लक्ष्मी नारायण भगवान को श्री श्री भाष्यकार रामानुज स्वामीजी महाराज को अखिल भेद प्रत्यनीक कल्याणैकतान शेखर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीता रामचंद्र श्री राधा कृष्ण मुक्ति नारायण भगवान को दिव्य वार्षिकोत्सव ब्रह्मोत्सव को आज प्रथम दिवस। दुईटा कुराहरू यहाँ बुझ्नु पर्ने हुन्छ। ब्रह्मोत्सव भनेको के हो, कस्तो हुन्छ त त्यो ब्रह्मोत्सव भनेको? ब्रह्म भनेको के हो, उत्सव भनेको के हो, ब्रह्म भनेको के हो? ब्रह्म भनेर तीन चिजलाई बुझिन्छ। प्रकृतिलाई पनि ब्रह्म भनिन्छ, जीवात्मालाई पनि ब्रह्म भनिन्छ, भगवानलाई पनि ब्रह्म भनिन्छ। अनि उत्सव भनेको के हो त भन्दाखेरि आनन्द, उमङ्ग, खुसी, प्रसन्नता हो, त्यसको नाम हो उत्सव। उत्कृष्ट, सबै चिजमा आनन्द। भजन गर्न मन लाग्यो, भजन गर्दा गर्दै घाँटी दुख्यो, मेरो त हैरान भइसक्यो, कोही अर्को पनि आयो हुन्थ्यो, बर्बाद भइहाल्यो भनेर एकदम अकस्मात उत्सव भए। गाउँदा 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 यति आनन्द आयो, यति आनन्द आयो, यति आनन्द आयो कि कोही कसैले माइकै नखोजिदिए हुन्थ्यो, कसैले नबोलिदिए हुन्थ्यो, अथवा कसैले केही गरिदिए हुन्थ्यो भनेर त्यस प्रकारले एकदम खुसी आयो क्या। कतिखेर समय गयो, कतिखेर के भयो, कति आनन्द आयो, कति आनन्द आयो भनेर त्यो रमाई रमाइकन गर्न सकिन्छ कहीँ गरियो भने त्यो उत्सव। सेवा गर्दाखेरि अलिकति पनि दुःखको महसुस हुँदैछ, उत्सव भएन। उत्सव हुनका लागि आनन्द हुनुपर्छ, एकदम खुसी हुनुपर्छ, सबै रमाउनुपर्छ, सबैका मनमा काहीँ कति अलिकति पनि क्लेश भन्ने चिज हुनु हुँदैन, कति पनि क्लेश हुनु हुँदैन, थोरै पनि। ओहो यहाँ त गर्मी भइहाल्यो, यहाँ त जाडो भइहाल्यो, यहाँ त अथवा भोक लागिहाल्यो, यहाँ त अप्ठ्यारो भइहाल्यो, यहाँ त बोल्न सकिएन, यहाँ त काम गर्न सकिएन इत्यादिहरू त्यस्तो किसिमको अकस्मात दुःख महसुस गर्दछ मनले भने उत्सव हुँदैन। ब्रह्मोत्सव मनाउन हामीहरू आएका छौँ, दुःख महसुस भएको छ, भोक लाग्यो होला, कतिले गोष्ठी पाउनु भएको छैन होला, गोष्ठी पाउने बेलामा ढिलो आउनुभयो होला, कसैले घरमा अब उतै मिलिहाल्छ गोष्ठी भनेर आउनुहुँदा पनि अब खाया हो भने त ढिलो आयो भनेर लाजले पनि त्यसो भन्नुभयो होला, अब कसैको केही समस्या होला, कसैको केही होला, त्यस्तो किसिमको मनमा अलिक कुनै किसिमको पनि कसैको पनि मनमा अलिकति पनि क्लेश हुन्छ भनेदेखि उत्सव फिका हुन्छ। दुधै दुधको चिया खानु पल्केकाहरूलाई पानी हालेर चिया खुवाए जस्तो हुन्छ। त्यस हुनाले उत्सवको अर्थ के हुन्छ त भन्दाखेरि आनन्द मात्रै। सबैलाई, गाउनेलाई पनि आनन्द, सुन्नेलाई पनि आनन्द, नाच्नेलाई पनि आनन्द, हेर्नेलाई पनि आनन्द, खानेलाई पनि आनन्द, भोकै रहनेलाई पनि आनन्द, कसैलाई पनि कुनै प्रकारको पीडा नै महसुस हुँदैन भने बल्ल के भयो त भन्दा उत्सव भयो है। यो उत्सवको अर्थ बुझ्नु हो। उत्सव भनेको खुसियाली हो, आनन्द हो, सुख हो, प्रेमपूर्वक गरिने, आफ्नो प्रियका लागि कति खुसी भइन्छ, जति नै पीडा होस् आफूलाई, जति नै दुःख होस्, तर आनन्द आउँछ। मैले गर्न पाएँ, आज मेरो प्रियतमलाई मैले खुसी गर्न पाएँ, आज मेरो चाहिँ आनन्दको दिन भयो, मैले आज त खुब, जति नै दुःख होस् आफूलाई, त्यस बेला दुःखको महसुस हुँदैन कि मैले यो गर्न पाएँ, आहा आज मेरो कति ठुलो सौभाग्य भनेर खुसियाली हुन्छ भित्रमा। हो, त्यस्तो खुसियाली सबैको मनमा, कसका मनमा हुनुपर्छ त भन्दा तिनैजनाको मनमा, को को तिनजना ब्रह्मका मनमा, तिनवटा ब्रह्मका मनमा खुसियाली हुनुपर्छ। त्यसकारण नै ब्रह्मोत्सव हो है। यो कुरा यसरी बुझ्नुहोस्। तिनवटा ब्रह्मका मनमा खुसियाली हुनका लागि के चाहियो त भन्दाखेरि पहिला प्रकृति पनि ब्रह्म हो भने होइन, प्रकृति ब्रह्म हो, प्रकृतिका मनमा खुसियाली कसरी हुन्छ त भन्दा यी भक्त भागवतहरूले मजाले यो पर्दा सर्दा झुन्ड्याइदिएको छ, यता गरिदिएको छ, ध्वजा पताका गरिदिएको छ, फुलमालाहरूले सजाइदिएको छ, त्यो हेर्नका लागि रमाइलो बाहिर फुलसुल इत्यादि सजाएको छ, झाडु पोछा चटक्क बनाएको छ। प्रकृति श्रृङ्गारित भएकी छिन्। माने प्रकृति हो, प्रकृति जो हो त्यो प्रकृतिलाई पनि अत्यन्त श्रृङ्गार गरेर चिटिक्क मिटिक्क बनाएर दुलही जस्तो झमक्क बनाएर हेर्न आनन्द दिने खालकी भएकी छन्, उनी खुसी छन्। प्रकृति पनि ब्रह्म भएको हुनाले यसलाई पनि खुसियाली बनाउनु पर्छ उत्सवमा चाहिँ। त्यही भएर उत्सवमा तपाईँको घरमा बिहा भयो अथवा व्रत भयो, सानोतिनो पनि कुनै कर्महरू भयो भने त्यो कर्ममा तपाईँहरू के गर्नुहुन्छ, फुल ल्याउनुहुन्छ, ध्वजा पताका बनाउनुहुन्छ, माला लगाउनुहुन्छ, होइन, अनेक प्रकारको रङ्गी श्रृङ्गार सजावट गर्नुहुन्छ। हो, त्यो किन त भन्दाखेरि उत्सव उसको लागि पनि हुनु पर्यो क्या, प्रकृतिका लागि पनि उत्सव, ऊ पनि खुसी हुनु पर्यो। आज हलमा यो सबै पर्दा पनि नभए च्याप्चो भए यहाँ फोहोर मैला सबै भएपछि यो कति दुखी हुन्थ्यो होला होइन, प्रकृति कति दुखी हुन्थ्यो होला। त्यो प्रकृति पनि दुखी हुन्थ्यो, त्यसलाई पनि दुखी राख्नु हुँदैन, त्यसलाई पनि खुसी राख्नुपर्छ। त्यो पनि आनन्दित हुन्छ। आज यो श्रृङ्गार गरेपछि झमक्क कति राम्रो देखिन्छ होइन।
त्यो एउटा आनन्द भयो, एउटा त्यो खुसियाली हो, उसलाई पनि आनन्द हो प्रकृतिलाई। र त्यो प्रकृति आनन्दमय प्रकृति वातावरणलाई देखेर रमाउनेवाला जो आत्मा हो त्यो आत्मा पनि खुसी हो। जब आत्मा र प्रकृति भगवानका दुईटै के हुन् त भन्दा शरीर हुन्। अब विचार गर्नु होला है, यो आत्माहरू जति छन् हाम्रा किरा कमिला पशु पक्षी बोट बिरुवा मनुष्य देवता इत्यादि सबै लोकमा सर्वत्र फैलिएका जति पनि जीवात्माहरू छन् ती जीवात्माहरू र यो शरीर प्रकृति दुईटै के हुन् त भन्दा भगवानका शरीर हुन्, दुईटै शरीर हुन् भगवान। माने यो प्रकृति पनि भगवानको शरीर हो र त्यो आत्मा पनि हाम्रो जो छ त्यो पनि भगवानको शरीर हो। जब तपाईँको शरीरमा स्वच्छता हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ, तब भित्र आत्मा पनि मन पनि तपाईँको खुसी हुन्छ। त्यस्तै प्रकारले जबसम्म बाहिरका दुईटा शरीरहरू खुसी हुँदैनन् तबसम्म त्यो दुईटा शरीरका भित्र बस्नेवाला त्यो तपाईँको टाउको दुख्या छ, पेट दुख्या छ, यता कम्मर दुख्या छ, उता घुँडा दुख्या छ, उता दिक्क टेन्सन के के भइरहेको छ, त्यस अवस्थामा तपाईँ खुसी हुनै सक्नुहुन्न, तपाईँ खुसी महसुस गर्नै सक्नुहुन्न, आनन्द महसुसै गर्न सक्नुहुन्न। हो त्यस्तै प्रकारले भगवानको उत्सव मनाउनका लागि पनि प्रकृति पनि खुसी हुनुपर्छ र यी सबै भागवतहरू पनि खुसी हुनुपर्छ, जीवात्माहरू सबै। यति मात्रै भागवतहरू मात्रै होइन, किरा कमिला पशु अरू जीवहरूको पनि आत्मा जो छ त्यो आत्मा पनि खुसी हुनुपर्छ र तिनीहरूको भित्र रहेर दुईटैलाई शरीर बनाएर एउटा बाहिरको खोल यो शरीर, त्यसका भित्रको खोल चाहिँ आत्मा, त्यसका भित्र चाहिँ आत्मा बनेर बसेको परमात्मा, यसरी तिनैजना के हुन् त ब्रह्म हुन्। यी तिनैजनाको खुसियाली हुने वातावरण बनाउनु पर्छ, तिनैजनाको आनन्द, तिनैजनालाई खुसी होस्, तिनैजनालाई सुख होस्, तिनैजना, किनकि हामी सबै जीवात्माहरूको एउटा मात्र लक्ष्य के हो त भन्दा सुख खोज्नु हो। हामीले सबैले सुख चाहेका छौँ। जम्मैले नोकरी गर्नेले पनि किन पैसा कमायो भन्दा सुखैका लागि, व्यापारीले व्यापार किन गर्यो त सुखैका लागि गर्यो, कृषकले कृषि किन गर्यो त भन्दा सुखैका लागि गर्यो, होइन? अरू सेवा नोकरी इत्यादि चाकरी गर्ने के के गर्नेहरूले किन गर्यो त त्यो काम भन्दाखेरि सुखैका लागि गर्यो। सबैलाई चाहिएको चिज के हो त सुख हो, आनन्द हो। हामी सबैलाई चाहिँदैन, मलाई त केही चाहिएको छैन, मलाई त अब दिक्क भइसक्यो, म त बोर भइसक्यो, यसो भयो त्यसो भयो भने पनि त्यसलाई पनि चाहिएको चाहिँ सुखै हो। त्यो बिचराले खान पाएन, दुई दिनसम्म त दिक्क लाग्ला, तेस्रो दिन चाहिँ खान पाएन, तुलबुलाएर पनि कहाँ मिल्छ, एक गाँस पाए हुन्थ्यो भनेर त्यो पनि सुख खोज्न थालिहाल्छ। फेरि हाम्रो उद्देश्य नै त्यो हो। जति नै हामीले नाइ नास्ति गरे पनि, टाउको हल्लाए पनि, जे गरे तापनि हामी सबैलाई चाहिने चिज भनेको एउटै हो, सुख र आनन्द। त्यो सुख र आनन्द सबैलाई चाहिन्छ। त्यो एक दिन बटारिएला, एक दिन मान्छेका छेउमा ठुलो बन्नलाई ठुला कुरा गर्दैला अथवा केही गर्दैला, तर चाहिने चिज मुख्य भनेको के हो त भन्दा त्यही सुखै हो। हामीले खोजेको सुखै हो। चाहे खेती गर्नुहोस्, पाती गर्नुहोस्, घरमै काम गर्नुहोस्, वनमै काम गर्नुहोस्, व्यापारमै काम गर्नुहोस्, नोकरी गर्नुहोस्, राजनीति गर्नुहोस्, जे गरेर भए पनि आर्जन गरेर खुसी हुने एउटा मात्र लक्ष्य हो। तर त्यो खुसी पनि कस्तो छ त भन्दा दुई प्रकारको खुसी छ, एउटा लौकिक खुसी छ, एउटा पारलौकिक खुसी छ है। लौकिक खुसी मात्रै खोज्ने हो भने यहीँको लागि खाने पिउने रमाउने हाँस्ने नाच्ने गाउने मनोरञ्जन मात्रै गर्ने भयो, त्यो यहीँ रहन्छ, सकिन्छ। तर यहाँको सँगसँगै उहाँको पनि रमाउनका लागि व्यवस्था मिलाएको छ भने दुईतिरै रमाउन पाउँछ। इह लोके परत्र च, यस लोकमा पनि परलोकमा पनि दुवैतिरको सुख खोज्नुपर्छ। सुख भनेको केवल यहाँको मात्रै सुख हेर्ने बानी हाम्रो छ भने त्यो गलत बानी हो, त्यो आधा हो, त्यसलाई हाफ माइन्ड भन्नुभयो। कोही मान्छे बिग्रियो भने के हुन्न, हाफ माइन्ड भनेको कसलाई भन्नुहुन्छ जान्नुहुन्छ? आधा दिमाग भएको, आधा दिमाग नभएको, त्यसलाई अर्धसिल्ली भन्छन् कसैले, अर्ध पागल पनि भन्छन्। त्यो जो मान्छे मानव जीवन प्राप्त गरेर केवल भौतिक सुख र यहाँको मात्रै सुख खोजेर त्यसैमा अल्मलिएर पुरा आफ्नो जीवनको अमूल्य समय त्यसैमा मात्रै बिताइरहेको छ भने त्यो आधा हो, त्यो पुरा होइन। त्यसलाई के भन्छ? आधा भनिन्छ, त्यो आधा मान्छे। अनि मानव जीवन प्राप्त गरिसकेपछि के भन्नुपर्छ? आधैमा चित्त बुझाउने त, आधामा चित्त बुझाउने माने आधामा चित्त बुझाउने को सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित भनिन्छ क्या। माने सर्वनाश हुने बेलामा पो आधा खोज्ने हो, कम्तीमा आधा त बाँचोस् न, जलेका घरको कुच्चै हात भने जस्तो सर्वनाश भइसकेपछि मात्रै के हो त भन्दा आधा त खोजौँ, एउटा कुच्चो त खोजौँ भन्ने खालको बानी त्यति बेला राख्ने। तर सर्वनाश त भएको छैन हाम्रो, कि सर्वनाश भयो? सर्वनाश नहुँदा नहुँदै पनि केवल भौतिक यस लोकमा मात्रै काम लाग्ने, शरीर सौन्दर्य मात्रै काम लाग्ने चिजमा यदि हामी अल्मलिएर बस्छौँ भने त्यो चाहिँ आधा हुन्छ, पुरा हुँदैन। किनकि सर्वनाश हो। सर्वनाश भनेको के हो जान्नुहुन्छ? सर्वनाश हुनु भनेको तपाईँको आँखो रहेन, कान रहेन, नाक रहेन, जिब्रो रहेन, हातगोडा रहेन, दिमाग रहेन, होस रहेन, के रहेन, कोही रहेन, कतै रहेन, सर्वत्र सबैतिरबाट सर्वनाश भइसक्यो भने अब के गर्छ त? अब सर्वनाश भएका बेलामा चाहिँ कम्तीमा एकैचोटि नाम कीर्तन गर्न पाए पनि हुन्थ्यो, अथवा थोरै यति मात्रै गर्न पाए पनि हुन्थ्यो, एक गाँस मुखमा यसो हाल्न पाए कसैले दिइदिए हुन्थ्यो भन्ने कुरा त त्यस बेलाको लागि मात्रै हो। सर्वनाश त भएको छैन। सर्वनाश हुनु भनेको तपाईँले सोच्नु होला कि कहीँ आगो लागिहाल्नु, घरै जलिहाल्नु, सकिहाल्नु, सबै आफ्ना छरछिमेकी इष्टमित्र आफ्नो परिवार सबै नष्ट हुनु, यसलाई सर्वनाश भन्नु होला। त्यो सर्वनाश होइन। सर्वनाश के हो त भन्दा विचित्र सम्पत्ति नष्ट हुनुलाई के भनिन्छ? सर्वनाश हुनु। सम्पत्ति सब सकियो भने अनि मात्रै के हुन्छ त? सर्वनाश हुन्छ, हैन? सम्पत्ति के हो, विपत्ति के हो चिन्नु पर्यो। सम्पत्ति के हो त भन्दाखेरि तपाई हामीले भनेका घर, जग्गा, जमिन, छोरा छोरी, परिवार इत्यादि यो सबै दुनियाँदारी सबै यो सम्पत्ति होइन, यसलाई विपत्ति भन्छन्। सम्पत्ति के हो त? विचित्र देह सम्पत्ति। यो विचित्र देह नै, शरीर नै हाम्रो ठुलो सम्पत्ति हो। यो शरीर छौन्जेल तपाईँ धनी हुनुहुन्छ, तपाईँको सर्वनाश भएको छैन। जबसम्म शरीर तपाईँको तन्दुरुस्त, चङ्गा चित्त छ, मन पनि शान्त छ, होइन, आँखा पनि तन्दुरुस्त छन्, चस्मा लगाउनु परेको छैन, कानमा पनि मसिन लगाउनु परेको छैन, जिब्रो पनि सबै चिज तितो टर्रो इत्यादि चाखिरहेकै छ, कान पनि त्यस्तै छन्, हात पनि चलिरहेकै छन्, अलिकति दिउँ ल्याउँ भन्दाखेरि काम गर्न फुल बनाउन हात टुटेका छैनन्, फुल बनाउन सकिन्छ, माला बनाउन सकिन्छ, झाडु लगाउन सकिन्छ, पुछा लगाउन सकिन्छ, अलिकति हात चलिरहेका छन्, अलिकति भए भगवान्को भाँडा बर्तन सेवा हुन्छ, के न के हुन्छ, भगवान्को के न के काम गर्न सकिन्छ, होइन? हात छँदैछन् भने सर्वनाश भएको छैन। किन पहिले नै मर्नुहुन्छ तपाईँ भनेको? पहिले नै मर्नु किन पर्यो? उही तरुल खन्नेको जस्तो मर्नुहुन्छ क्या तपाईँ? हामी त त्यस्ता भइसक्यो। एउटा मान्छे तरुल खन्न गयो के अरे मकर सङ्क्रान्तिमा। अब त्यसको बानी कस्तो रहेछ त भन्दा दिनदिनै ज्योतिष कहाँ जाने क्या, हाम्रो मेरो भविष्य के होला, मेरो के होला, मेरो के होला भनेर सोध्दो रहेछ सधैँ। अनि म कहिले मर्छु, म कहिले मर्छु, मर्नुलाई साह्रै डराउँदो रहेछ। दिक्क लगाएछ त्यसले ज्योतिषलाई, दिक्क लगाएछ सोद्धा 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 र अनि ज्योतिषले भन्दैछ जुन दिन सुन्दिन्छ त्यही दिन मर्छस् भन्थ्यो, जुन दिन चिसो हुन्छ त्यही दिन मर्छस् भनिदिएर रहेछ। अब त्यो त चिसो हुन्छ कि चिसो भए पनि मर्ने रहेछु भनेर थाहा पाएपछि हात थाम्ने गोडा थाम्ने सधैँ अब कहिले मर्छु भनेर त्यो हात गोडा छामा छामे गर्दो रहेछ सधैँ। अब पुसको महिनाको अन्तिम बेला पुसको मसान्तिमा चाहिँ अब सङ्क्रान्ति आयो, मकर सङ्क्रान्ति। अब तरुल खाने चलन होइन, तरुल खाने अब इत्यादिहरू त्यस्तो खाने चलन, वनतिर गएछ बिचरा तरुल खान दिनभरि। अब पुसको महिनाको ठन्डीमा माटो खेलाइ खेलाइकन दिनभरि चाहिँ अब तरुल खन्यो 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 खन्यो, एक भारी तरुल बनाएछ। एक भारी तरुल बनाएर यसो त्यो तरुलको खाल्टोमा माथि तरुलको भारी राखेर अनि त्यो खाल्टामा यसो कहाँ गोडातिर कतातिर हात लागेको छ, दिनभरि माटोमा खेले। अब चिसो भएछ र उसले सोधेको ज्योतिषले भन्थ्यो चिसो भए दिन मर्छस् भनेर, साँच्चै मरेछु क्या भनेर सुतेछ त्यहाँ, मर्या चाहिँ छैन, त्यहीँ सुत्यो। अब त्यहीँ सुतेपछि रात रात अब दिनभरि त काम गर्यो भने बिचरा तरुल खन्यो। अब साँझ सन्ध्याकाल भएको रहेछ र त्यो बाटोका छेउछाउमा कहीँ रहेछ क्या हो त्यो जङ्गलमा कोही मान्छे बाटो भट्केको, बाटो भुलेको मान्छे त्यही बाटोबाट जाँदै रहेछ र कोही मान्छे छ जस्तो लागेर उसले सोधेछ त्यहाँ, ए भाइ फलानु गाउँ जाने बाटो यही हो भनेर सोधेछ त, खै हजुर म जिउँदो हुन्जेल त यहीँबाट जान्थ्यो, अचेल त थाहा छैन भन्थ्यो। म जिउँदो हुन्जेल त यहीँबाट जान्थ्यो, अचेल त थाहा छैन भन्दो रहेछ। उसले सोध्यो साँझको बेला भए साँच्चै भूतको हात पऱ्यो कि क्या हो भनेर सोध्यो, हानेछ ढुङ्गा र साँच्चै मारे पनि हाल्यो। हेर्नुहोस्, हो त्यसरी जिउँदै हुँदा हुँदै मरेको आफूलाई किन मान्नुहुन्छ बनायो क्या? जिउँदै छ नि त अहिले त, जिउँदै हुँदा हुँदै मरेको मान्नु सर्वनाश भइहाल्यो भनेर मान्नु होइन। अरे अलिकति एक बिन्दु बराबर मात्र पनि तपाईँको उसमा सामर्थ्य छ, तागत छ, बल छ, आँखो छ, कान छ, नाक छ, मुख छ, हात छन्, गोडा छन्, बल छ, सामर्थ्य छ, मन छ, बुद्धि छ, विचार छ, त्यसलाई किन भगवान्को काममा खर्च गर्नुहुन्न भने त्यो सम्पत्ति छ त। अरे आँखो भगवान्को दर्शन गर्नमा लगाइदियो नि, त्यो आँखो देख्दैछ त अहिले त, अलिकति सर्वनाश भएको छैन त। भगवान्को दर्शन गर, भागवतहरूको दर्शन गर, महापुरुषहरूको दर्शन गर, गर्नुमा लगाऊ, त्यो अहिले सम्पत्ति सकिएको छैन त, त्यो खर्च गर्नु दिएको हो नि त, अलिकति त बचेकै छैन त। त्यसलाई अब चस्मा लगाउन्जेलसम्म पुरै अन्धै हुन्जेलसम्म, अर्काले डोर्याउन्जेलसम्म पर्खिराख्ने। आँखो भगवान्मा लगाऊ, कान भगवान्का कथा सुन्नमा लगाइदेऊ, नाक भगवान्का तुलसी चरण इत्यादिमा चढेको त्यो सुगन्ध त्यो सुँघ्नमा लगाइदेऊ, जिब्रो चाहिँ भगवान्लाई भोग लगाएका प्रसाद, आहा कति आनन्द, भले तितो होस्, भले खुर्सानी बढी होस्, भले नुन बढी होस्, त्यो जिब्रोलाई थाहै नहुने गरी आहा अमृत पाएँ मैले भनेर आनन्द, त्यो प्रसादमा आनन्द लिनु त, आहा भगवान्को प्रसन्नता, भगवान्को जसले मेरो भित्र अन्तःकरणदेखि जसले सफाइ गर्छ, किनकि भगवान्को दृष्टि परेको दोष रहित यो अन्न हो। यसले त मेरा जीवनमा जन्म जन्मान्तरदेखि रहेका सारा दोषलाई मिटाउने यो औषधि हो, यो अमृत हो। आहा आज मैले अमृतको भोग गर्न पाएँ, आहा आज मेरो सौभाग्य मैले अमृत प्रसाद खान गएँ। त्यो बुद्धि राख्नु त कहाँ हो कहाँ हो, त्यहाँ प्रसाद साग त रहेछ, नुन कम भयो बढी भयो, अलिकति नुन थाहा ल्याऊ, नुन ल्याऊ ल्याऊ भन्न थाल्यो भने त कहाँ गयो त त्यो भन्दाखेरि आत्मासम्म पुगेन, शरीरमा जिब्रासम्म मात्रै पुग्यो है। त्यही जिब्राले के भन्यो, नुन कम भयो भने नुन माग्न थाल्यो, खुर्सानी कम भयो भने खुर्सानी थपी थपी खाने, मिठो बनाएर खाने, शरीरका लागि मात्रै खाने क्या, शरीरका लागि बाँच्ने। त्यसैलाई बचाउनु खोज्ने जो बाँच्दै बाँच्दैन कहिले पनि, जो कहिले पनि बाँच्दैन, मरिरहेको छ मरिरहेको छ, जन्मेका दिनदेखि मर्न थालेको, मर्दा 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 कति मरिसक्यो, तर अझ पनि मर्न नसकेको मात्रै। मर्न नसकेका हुन्छ नि कसैलाई गाली गर्छन्, यो मर्न नसकेको भन्छन्, गाली गर्नु पऱ्यो। हो त्यस्तै यो शरीर के हो त, यो मर्न नसकेको मात्रै हो, मर्दैछ, यो दिनदिनै मर्दैछ भनेपछि हो। त्यस कारणले जबसम्म सर्वनाश हुँदैन, सर्वनाश नहुन्जेलीसम्म विचित्र देह सम्पत्ति, विचित्र जो परमात्मा श्रीमन्नारायण प्रभुले आफूलाई प्राप्त गर्न र त्यो अनन्त सुखलाई प्राप्त गर्नका निमित्त जो उसको चाहना हो, भगवान्ले त सुख खोज त मलाई खोज भनेको होइन, हाम्रो चाहना हो सुख खोज्ने, हाम्रो इच्छा हो सुख खोज्ने। हामी सुख चाहन्छौँ, हामी सबैले सुख चाहन्छौँ, हामीलाई सबैलाई सुख चाहिएको छ। हामीलाई नै चाहिएको सुख हामीलाई नै प्राप्त हुनका निमित्त हामीलाई नै पाइयोस् भनेर भगवानले दया गरेर नाम रूपवाला हामीलाई बनाइदिएको हो। कति राम्रो भगवानले शरीर दिएको, हामीलाई सम्पत्ति दिएको हो। यो शरीर सम्पत्ति हो, यही सम्पत्ति खर्च गर्ने हो। भगवानलाई पाउनका लागि तपाईँ अरू सम्पत्ति खर्च गर्नुहुन्छ भने त्यो पनि गल्ती हो। ब्रह्मलाई खुसी गर्नका निमित्त अरू सम्पत्ति चाहिँदैन। ब्रह्मलाई खुसी गर्नका निमित्त के चाहिने त भन्दा यही सम्पत्ति खर्च गरिदिए पुग्छ, अरू अरू पर्दैन। आँखो हेर्नमा, कान सुन्नमा, यसरी सबै इन्द्रिय हात गोडाहरू भगवानको सेवा गर्नमा, निरन्तर मन भगवानको चिन्तनमा, होइन, यसरी सधैँ यसो गरिदियो भनेदेखि यो सम्पत्ति भगवानका लागि खर्च गर्न दिएको। तपाईँ हामीले खर्च कहाँ गर्यौँ? छोरा पाल्न, नाति पाल्न, घर पाल्न, घर बनाउन, कमाउन धमाउन, बाहिर रमिता देखाउन, अर्कालाई नाम कमाउन, म ठुलो मान्छे भन्नु, म कुलको कुलिनको इत्यादि देखाउन, रूप बनाउन, अरू अरू चिजमा खर्च गऱ्यौँ। यसरी खर्च गरेर यो सम्पत्तिको दुरुपयोग गर्न दिएको होइन। यति बुझेपछि भइगयो ब्रह्मोत्सव भइहाल्यो। यो बुझेन भने ब्रह्मोत्सव हुँदैन। हेर्नुहोस्, तपाईँ जति नै ब्रह्मोत्सव बनाउनुहोस्, यहाँ जति नै वर्षमा एक दिन दुई दिन आएर नाच्नुहोस् गाउनुहोस्, तर ब्रह्मोत्सव चाहिँ भएन। ब्रह्मोत्सव निरन्तर हुनुपर्छ, निरन्तर ब्रह्मोत्सव हुन्छ। ब्रह्म परमात्मालाई प्राप्त गर्नका निमित्त परमात्माले हाम्रा प्रति कृपा गरेर दिएको विचित्र जो दिव्य सम्पत्ति छ, त्यो सम्पत्तिको दुरुपयोग नहोस् भन्ने चेतनाको विकास भयो भनेदेखि स्वतः रूपमा निरन्तर ब्रह्मोत्सव हुन्छ। यो कुरालाई यसरी बुझ्नुपर्छ। त्यस हुनाले यो ब्रह्मोत्सव हो। यो ब्रह्मोत्सवको प्रारम्भ, यसको नाउँ किन रह्यो त ब्रह्मोत्सव भन्दा, उसरी ब्रह्म भनेको परमात्मा, परमात्मालाई खुसी गर्नु जीवात्मा रूपी ब्रह्मको एउटा मुख्य नियम। अनि जीवात्माले परमात्मालाई खुसी गर्न केले गर्छ त भन्दाखेरि परमात्माले दिएकै प्रकृतिलाई परमात्माको सेवामा लगाउनका निमित्त बीचमा चाहिँ मध्यस्थकर्ता बनेर भगवानले फुलाएको फुल भगवानलाई ल्याइदिएर, भगवानले फलाएको अन्न भगवानलाई चढाइदिएर, भगवानले सबै चिज भगवानले बनाइदिएको हो नि त, यी सबै भगवानले बगाइदिएको नदी भगवानलाई ल्याएर भगवान स्नान गङ्गा आदिहरूद्वारा स्नान गराइदिएर, माने उनै चिजहरू प्रयोग गरेर, उनै भगवानका सम्पत्तिहरू भगवानलाई समर्पण गरेर सारा सम्पत्ति भगवानलाई दिएर भगवान पनि प्रसन्न हो, मेरो लागि भनेर यसले यति गर्यो भनेर त्यति भगवान पनि खुसी हुने, भगवान खुसी हुने, त्यसको ब्रह्म आत्मा पनि खुसी हुने, यस्तो यो प्रक्रियालाई ब्रह्मोत्सव भन्यो। र ब्रह्माजीले यो पहिला सुरुवात गरेको हुनाले ब्रह्मोत्सव भनेको है। ब्रह्माजीले कसरी सुरु गर्नुभयो त भन्दा भगवानले जगतको सृष्टि गर्ने विचार गर्नुभयो होइन। सृष्टि गर्दाखेरि कसलाई जिम्मा दिने त एक्लै त्यो झन्झटमा कहाँ लागिरहने भनेर एउटा जीवात्मा बनाएर त्यसलाई ब्रह्म भनेर अनि त्यसलाई चाहिँ ज्ञान इत्यादि सृष्टि गर्ने जति ज्ञान हो त्यो ज्ञान पनि त्यसलाई दिएर ल यति ज्ञान भएपछि पुग्छ भनेर हार्दिक सङ्कल्पद्वारा ब्रह्माजीलाई ज्ञान पनि दिएर सृष्टि कार्यमा नियुक्त गर्नुभयो। भगवानले नियुक्त गरेपछि ब्रह्माजी महाराजले सृष्टि गर्छु भनेर त लाग्नुभयो, तर यो सृष्टि कस्तो विचित्रको छ, यो त फसाउनेवाला छ भन्ने पनि देख्नु ज्ञान भएको थियो नि त। भगवानले पहिला ज्ञान दिनुभयो, त्यसपछि सृष्टि गर्ने कार्यमा लगाउनु भयो। ज्ञान नभएको हामी जस्तै भइदिया भए त खुसी हुन्थ्यो होला ब्रह्मा पनि, र मजा आउँथ्यो उसलाई पनि। तर पहिले नै भगवानले ज्ञान दिइसकेको र त्यसपछि सृष्टि गर्ने काम दिएको हुनाले उसलाई यो सृष्टि देखियो, ज्ञानले देखियो क्या। कस्तो देखियो त भन्दा ए बा यो त फसाउने खालको छ, यो त फसाउने खालको छ, हेर्नुहोस् त, त्यो देख्नुभयो। अहिले हामी सबै फसेका छौँ नि होइन, हामी त हजुर मायामा फसेका, हामी त हजुर व्यवहारमा, हामी त बबाल त हजुर उम्किनै सक्दैनौँ, सबै रुन्छौँ नि अहिले होइन। हो, त्यो कुरा तपाईँलाई पनि ब्रह्माजी जस्तै पहिल्यै थाहा भयो भने कोही पनि फस्नुहुन्थेन होला होइन, फस्नुहुन्थ्यो त? फस्नुहुन्न थियो। अब जबरजस्ती आफै फसियो, अनि त्यस पछाडि फस्या छु हजुर, फस्या छु हजुर भन्दा भन्दै जिन्दगी गयो, फसियो। ब्रह्माजीलाई थाहा भयो यो त सृष्टि फसाउनेवाला थियो, यहाँ त बिहा गरेपछि श्रीमती भुल्न सकिँदैन, छोराछोरी दिएपछि उनी भुल्न सकिँदैनन्, त्यसपछि नातिनाहरू भएपछि तिनलाई झनै भुल्न सकिँदैन, बनाएको आफूले कमाएको घर झनै छोड्न मन लाग्दैन, अनि आपत त्यहाँमाथि गाडिएको गाडिए, थिचिएको थिचिए, त्यहाँमाथि उम्किनै पाउँदैन, यो त बबाल छ भनेर ब्रह्माजीले देखिहाल्नुभयो। ज्ञानीले पहिले नै यो संसार अरूको देखेर पनि आत्तिहाल्छ, अरूकै देखेर अगाइहाले म त भएको भन्छ, ऊ गर्दै गर्दैन, त्यो बाटो हिँड्दैन। हामीले त अरूको पनि हेरेनौँ, केही पनि गरेनौँ, के के नहुने हो भने जस्तो क्या, के के नपाउने भनेर फुर्केर। अब त्यो त बिहा हुने हो भनेपछि बिहा हुनुभन्दा पहिले नै अझै नयाँ नयाँ नियम ल्याउन थाले, के के ल्याएर, कहिले हल्दी लगाउने भन्यो, कहिले के के लगाउने भन्यो, कहिले ससुरालीतिर के गर्ने भन्यो, कहिले चाहिँ अब के के भन्छ नि त्यो साई पाटो भन्यो, अर्को पाटो भन्यो, अनि होइन दिवाल पाटो भन्यो, अनि त्यस पछाडि माथि के के छत पाटो भन्यो, यस्ता पाटाहरू गर्दै गर्दै 15-20 दिन, महिना दिन, एक महिना, 6 महिनासम्म पनि त्यो बिहाको खुसियालीमा रङ्छ मान्छे। बिहा गरेका भोलि दिनदेखि रोएको रोए, अनि थिचिएछु भन्ने पछि थाहा हुन्छ। अनि हो यस्तो प्रकारको यो आपत्ति छ क्या। ब्रह्मलाई त्यो भएन, ब्रह्मले पहिले नै देखिसक्नुभयो यो यहाँ यस्तो छ, यो चक्करमा लाग्ने हो भने यहाँ चाहिँ बबाल छ है, यहाँ उम्किन पाइँदैन, फेरि उम्किन चाह्यो भने पनि उम्किन पाइँदैन भनेर भगवान्सँग ब्रह्माले प्रार्थना गरे कि प्रभु म सक्दिनँ, मेरो हातबाट हुने नि।
किन डराउँछौ? गर्नुपर्ने काम हो, तिमीले नगरे कसले गर्छ भनेर भन्दाखेरि ब्रह्माजीले भन्नु म सक्दिनँ, मैले यो काममा लाग्यो भने फसिने हजुर, म त सक्दिनँ, यो त बडा छोड्नै नसकिने किसिमको चाहिँ। त्यसो भने तिमीलाई डर लागेको केले हो त भन्दा मुक्ति हुँदैन कि मेरो, अथवा मैले बाटो बिराएर त्यहाँको त्यहाँ हराउँछु कि भन्ने तिमीलाई डर लागेको हो भने म तिमीलाई मेरो मूर्ति बनाएर दिन्छु भनेर भगवान्ले आफ्नो मूर्ति बनाउनु भयो, आफैले मूर्ति बनाउनु भयो है, आफैले मूर्ति बनाउनु भयो, आफ्नै मूर्ति बनाउनु भयो। शेष शय्यामा सुतेको बडा दिव्य शङ्ख चक्र गदा पद्म धारण गरेको वनमालाले विभूषित हुनुभएको श्रीदेवी भूदेवी नीलादेवीले सेव्य हुनुभएको बडा आनन्दको दिव्य स्वरूपले एकदम चमचम चम चम्किने कतै सुन्दर ए हेरिरहँ जस्तो क्या त्यो अनुहार, त्यहाँबाट नजर हटाउने मन नलाग्ने खालको त्यति सुन्दर आफ्नो मूर्ति बनाएर ल तिमी यो लैजाऊ, यिनको ध्यान गर, यिनको पूजा गर, यिनको सेवा गर र यो दुनियाँको सृष्टि गर। र सृष्टि गर्दाखेरि के सम्झ त भन्दाखेरि यो सब जे जति म गर्दैछु, यो किरा कुमिला पशु पक्षी मनुष्य बोट बिरुवा दुनियाँदारी यो सृष्टिको जो काम म गर्दैछु यो काम मैले गरेको होइन, यो सबै काम यिनैले गरेका हुन् भनेर मलाई जिम्मा लगाइदिनु, त्यो काम चाहिँ मेरा जिम्मा लगाइदिनु, यी सब यिनै हुन्। सामान यिनको, जीवात्मा यिनको, ज्ञान यिनको, म पनि यिनको, सबै यो पनि रामको त्यो पनि रामको भने जस्तै सबै त यिनको हो, मैले के गरेको छु र? मैले केही गरेकै छैन, सबै यिनै भगवान्ले गरेका हुन् भनेर जिम्मेवारी मलाई दिएर तिमी सृष्टि गर्न नडराऊ, तिमीलाई मुक्ति हुन्छ, तिम्रो मुक्ति छुट्दैन भनेर भगवान्ले त्यो मूर्ति दिएपछि बल्ल ए बाँचिने रहेछ। माने भन्नुको तात्पर्य के हो, तपाईँहरू गृहस्थाश्रममा जानुभयो, ठिक छ, जानुपर्छ। गृहस्थाश्रम एउटा हाम्रो वैदिक परम्परा हो, धार्मिक परम्परा हो, त्यहाँ जानु गल्ती होइन। गल्ती के हो भनेर जान्नुपर्छ। त्यहाँ जानु गल्ती होइन कि त्यहाँ गइसकेपछि भगवान्लाई भुल्नु गल्ती हो। त्यहाँ जानुहोस् तपाईँ, त्यो जानैका लागि बनाएको हो, त्यस्तै किसिमको व्यवस्थै त्यस्तो बनाएको छ, त्यो नियम हो, त्यो केही आपत भएन, त्यो कोही पाप पनि होइन। कसैले केही गृहस्थाश्रममा किन जानुभयो, त्यो पाप पनि होइन, राम्रो गर्नुभयो, बढिया हो, सबैभन्दा उत्तम आश्रम भनेर गृहस्थाश्रमलाई भनिन्छ। तर गल्ती कहाँनिर भयो त भन्दाखेरि गृहस्थाश्रममा गएर भगवान भुलेर गृहस्थाश्रमलाई नै प्रधानता दिएर त्यहाँ हराउनुको नाम के हो त? गल्ती हो। हो, त्यही हो गल्ती भनेको, त्यो नहराउनु न भगवान्लाई। जसरी ब्रह्माले चाहिँ भगवानको मूर्ति ल्याएर भगवान्लाई राखेर भगवानको सेवा पूजा दिँदिने, तपाईँ पनि राख्नुहोस् घरमा, गृहस्थाश्रममा भगवान्लाई राख्नुहोस्। घरमा एउटा अलमारी छ, त्यत्रो 9 तले 10 तले घर बनाइराख्नुहुन्छ, तपाईँ 2 तले 1 तले सबैको हुन्छ, 5-7 कोठा त सबैका हुन्छन्। कम्तीमा एक कोठामा भगवान्लाई राखिदिनुहोस्, मजासँग सजाएर चिटिक्क परेर विभिन्न प्रकारका अनेक भगवान्का जो अवतारहरू छन् सारा भगवान्का श्री विग्रह राखेको एउटा पूजा कोठा बनाउनुहोस् न, मजासँग पूजा कोठा बनाउनुहोस्। अनि त्यस पछाडि त्यहाँ दिनदिनै बिहान बेलुका सबै परिवारका जुनहरू सबै बसेर साँझ आधा घन्टा भए पनि 15 मिनट भए पनि बसेर भजन गर्नुहोस्। जे जति घरमा पाक्दछ शुद्ध पवित्र सात्विक चिजहरू, त्यो सबै चिजहरू भगवान्लाई लगेर भोग लगाउनुहोस्, प्रसाद बनाउनुहोस्, कीर्तन गर्नुहोस्, नाम जप्नुहोस्। अनि त्यस पछाडि त्यो प्रसाद खानुहोस्। हामी भगवान्का हौँ, यो घर पनि भगवान्को, म पनि भगवान्को, यो सब भगवान, हामी त खालि खेलौना मात्रै हौँ, धन्य हामीले त्यो भगवान्लाई पाएका छौँ, भगवान्को सेवा गर्न पाएका छौँ भनेर त्यही घरमा भगवान नभुलिकन बस्नुहोस् न, अनि फसिँदैन। हो, यो कुरा सिकाएको ब्रह्माजीलाई, तर हामीले सिकेनौँ त्यो कुरा। ब्रह्माजीले गृहस्थाश्रममा गएपछि फसिन्छ, यो सृष्टिको प्रक्रियामा सृष्टि गर्ने क्रियाकलापहरू गर्यो भने यसमा फसिन्छ, फेरि न काहीँ न काहीँको भइन्छ भनेर डरले पहिले नै म यो सक्दिनँ भनेर भगवान्सँग प्रार्थना गर्दा भगवान्ले सक्ने तरिका यो हो भनेर सिकाउनु भयो। तर हाम्रा घर घरमा भगवान् छैनन् होला, सबैका घरमा भगवान् छन् त। एउटा सानो अलमारी मात्रै बनाएर भए पनि त्यसमा सबै भगवान्लाई दुई चारवटा गोपालजी राख्नु, एउटा शालिग्राम भगवान् राख्नु, एउटा भगवान् श्रीरामको फोटो राख्नु, एउटा श्रीकृष्णको फोटो राख्नु, एउटा नरसिंह भगवान्को राख्नु, एउटा वामन भगवान्को राख्नु, एउटा कुनै अरू भगवान्को राख्नु, होइन? त्यसरी गरेर भगवान्लाई जल भोग लगाउनु, फुल भोग लगाउनु, होइन? त्यसरी फल भोग लगाउनु, मजाले अर्चना गर्नु, पूजा गर्नु, धुप गर्नु, बत्ती गर्नु। प्रभु हजुरको है, हजुरका जिम्मामा हुँ है म, यो गृहस्थाश्रममा म कसरी कता कताबाट आइपुग्यो भने यो मायाको चक्करमा फसे तापनि म हजुरको हुँ है, हजुरको है, मलाई हजुरले नबिर्सिदिनु होला है प्रभु भनेर त्यति मात्रै भन्ने गरेको थियो भने गृहस्थाश्रमले डुबाउने थिएन, बिग्रिने थिएन, हो आधा अर्धसिल्ली हुने थिएन, हाफ माइन्ड हुने थिएन, के हुने थियो, पुरा हुने थियो, फुल हुने थियो। तर आधा किन भयो त मान्छे भन्दाखेरि गृहस्थाश्रममा के गयो के के नपायो भनेर बस भगवान्लाई भुलिदियो, त्यो गल्ती हो। भगवान्लाई नभुलिकन गृहस्थाश्रमलाई यापन गर्नु, गृहस्थाश्रममा भगवान्लाई सम्झनु, त्यो गरे ब्रह्माजीले हो। त्यसपछि ब्रह्माजीले सृष्टि गरेर पनि फसेका छैनन्, उनलाई मुक्तिको सुनिश्चितता छ, किनकि उनी भगवानको सेवा कहिले छोड्दैन, निरन्तर भगवानको सेवा गरेर अनि आफ्नो काम गर्छन्। काम गर्नुहोस्, तपाईँ जे काम गरे पनि हुन्छ, व्यापार गर्नुहोस्, तपाईँ नोकरी गर्नुहोस्, तपाईँ खेती गर्नुहोस्, तपाईँ जे गर्न सक्नुहुन्छ, जे कामले तपाईँको पेट पालिन्छ त्यो पेट पाल्नका निमित्त मात्र गरिएको काम हुने यिनीहरू त, तर मेरो काम त मेरो भगवानको सेवा हो भन्ने बुझेर घरमा भगवानलाई राखेर घरको गार्जेन पनि भगवानलाई मानेर आफू त्यो घरको सेवक नोकर जस्तो एउटा पाहुना जस्तो मानेर भगवानसँग आज्ञा लिएर काम गर्ने गराउने काम मात्रै गरिदियो भने गृहस्थाश्रमले डुबाउँदैन, त्यहीँबाट मुक्ति भइहाल्छ। मुक्तिको साधन हो त्यो पनि कुनै खराब चिज चाहिँ होइन, तर त्यहाँ चाहिँ त्यो गर्न नसक्ने भएका हुनाले खराबी भएको, त्यहाँ चाहिँ छोरै याद आउँछ।
मिठो चिज कहीँ भेट्यो भने मेरो नाति खान्थ्यो भन्छौँ, तर मिठो चिज मेरो भगवान्लाई भोग लगाउनु पाए हुन्थ्यो, आज आउँदै आउँदै आउँछ त। राम्रो सुन्दर चटक्क परेको स्याउका दाना ठुल्ठुला चिल्लो स्याउको दाना भेटायो भने ओहो यो त सुटुक्क भनेर कहीँ झोलामा कहाँ हो ब्यागमा लुकाएर मेरो नाति छ, जाने बित्तिकै हजुरआमा भन्छ, मेरो नाति खाला भन्ने चाहिँ याद आउँछ। तर मेरो भगवान् आहा यति राम्रो स्याउ रहेछ, यो त घर लैजान्छ, आज बेलुका यसलाई अमनिया गरेर धोइ पखाली मेरो भगवान्लाई चिटिक्क भोग लगाउँछु भन्ने आउँदैन। यही हो गल्ती। गल्ती यहाँनिर हुँदैछ। हो त्यो गल्ती कहाँनिर हुँदैछ, त्यो गल्तीलाई पत्ता लगाउनुहोस्। दसैँ आयो, मजासँग बढिया बढिया नयाँ नयाँ धानका चामलहरू बनाएर बढिया साली धान इत्यादिहरू के के हुन, बासमती आदि के के बनाउनु पर्छ, त्यसको पिठो बनाएर मजाले सेलरोटी सुई सुई घुमाउँदा विदेश गएको छोरो कतै यहाँ सेल घुम्दैछ, उहाँ मन चाहिँ छोराका घरमा घुम्दैछ विदेशमा अमेरिका, के पो गरे त्यसले त खोइ खायो कि नै भनेर। त्यो चाहिँ के हो, आज आहा सेल बनाएर भगवान्लाई भोग लगाउन पाउँदैछु मैले त, कति राम्रो नयाँ धानको भोग लगाउने अवसर मिल्छ, त्यो याद आउँदैन फेरि। हो यहाँनिर बिग्रिन्छ भनेको कुरा कहाँनिर बिग्रियो, गृहस्थाश्रमले बिगारेको होइन, बिगारेको के हो भने हाम्रो चेतनाले बिगारेको, हाम्रो होसले बिगारेको, हाम्रो ध्यानले बिगारेको। हामी कता चाहिँ ध्यान आकर्षण गरिरहेका छौँ, हो त्यो ध्यान आकर्षण गलत भइरहेको छ। त्यो गलत ध्यान आकर्षणको कारणले गर्दाखेरि त्यहाँ किन ध्यान गर्नु, त्यही कुरा भगवान्लाई तपाईँ यहाँ मजासँगले दसैँका बेला सेलरोटी पकाएर खुवाउनुहोस्, भगवान्लाई भोग लगाउनुहोस्, तपाईँको छोरो अमेरिकामा काहीँ न काहीँबाट सेलरोटी पाइहाल्छ। सेलरोटी भन्दा मिठो उसलाई मनपर्ने चिज उसलाई काहीँ न काहीँबाट भगवान्ले दिनुहुन्छ, व्यवस्था गर्ने भगवान् हो, तपाईँ होइन। भनेपछि त्यो कुरा चाहिँ हाम्रो याद आउँदैन, गृहस्थाश्रममा त्यो याद आउँदैन, अर्को याद आउँछ तर त्यो याद आउँदैन। यस कारणले गृहस्थाश्रम बिग्रियो भनेको हो। यस कारणले ब्रह्मको ध्यान यसो गर्दै गर्दै भगवान भुल्नु गलत हो, बस यति हो गल्ती भनेको, अरू केही होइन। हाम्रो गल्ती भनेको भगवान नचिन्नु, भगवान भुल्नु, भगवानलाई छोडिदिनु हो, यतिले गल्ती भएको। यो गृहस्थाश्रमले मुक्ति नदिएको होइन, गृहस्थाश्रमले तपाईँलाई बिगारेको होइन, डुबाएकै होइन। डुबाएको तपाईँ हाम्रो मानसिकता र अज्ञानले डुबाएको। हामी भगवानका हौँ, यो सारा सृष्टि भगवानको हो। हामीले भगवानको सेवा नगरिकन बाँच्ने अधिकार छैन, भगवानको सेवा नगरिकन कुनै चिज खाने अधिकार छैन, कुनै चिज प्रयोग गर्ने अधिकार छैन। पहिला भगवान, त्यसपछि भगवान पछाडि प्रसादका रूपमा म, प्रसादका रूपमा भगवानको कृपाले मलाई जे मिल्छ त्यसद्वारा मैले जीवनोपार्जन गर्नुपर्छ भन्ने कुरा मात्र बुझ्यो भने पुग्यो। तपाईँको तीर्थ चाहिँदैन हो, तपाईँको व्रत चाहिँदैन हो, तपाईँले टिका लाउनुभयो कि लाउनु भएन त्यो चाहिँदैन हो, अब तपाईँको कुनै प्रकारको यज्ञ गर्न सक्नुभयो कि सक्नु भएन त्यो चाहिँदैन हो, तपाईँले दान गर्नुभयो कि नै त्यो चाहिँदैन हो। चाहिने कुरा के हो त भन्दा तपाईँ कसको हो, कसका लागि हो र के गर्दै हुनुहुन्छ, कहाँ भुल्नुभयो, त्यो चेतनाको अभाव, हामीहरूमा त्यो चेतनाको अभाव भएको हुनाले त्यहाँनिर हामी फसेका हौँ भन्ने कुरा बुझ्नुपर्छ। भनेपछि अनि ब्रह्माजीले त्यसरी गर्नुभयो। त्यो ब्रह्माजीले त्यसरी गर्दै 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 एक दिन, दुई दिन, एक महिना, दुई महिना गर्दा गर्दै एक वर्ष पुग्यो। पोहोर साल आजका दिनमा मेरो भगवान्ले मलाई यसरी आफ्नो मूर्ति बनाएर मलाई दिएर यसरी सेवा गरे, यसरी भन्, यसो सोच तैँले यो सबै भगवान्को हो, मेरो होइन भनेर यस्तो प्रकारले सोचेर तैँले सृष्टि आदिहरू गरिस् भने त्यो काममा गएर पनि तँ फस्ने छैनस्, तँलाई म मुक्ति दिउँला भनेर मेरो भगवान्ले मलाई कृपा गरेको दिन हो आज भनेर ब्रह्माजीले त्यो दिनलाई चाहिँ विशेष रूपमा उत्सवका रूपमा मनाउनु भयो, खुसियालीका रूपमा मनाउनु भयो। उत्सव भनेको खुसी भनेको थिएन नि हो, ब्रह्माजी खुसी हुनुभयो, आज मेरो दिन आएको दिन हो, मेरो दिन हो आज, मेरो सौभाग्यको दिन हो आज, आज मेरो भगवान्ले मलाई यस प्रकारले यो डुब्न नसक्ने, डुब्न नपाइने त्यस्तो प्रकारको व्यवस्थामा मलाई सम्झाएर ज्ञान दिएर यसरी आफूलाई दान गरेको दिन हो। मैले मेरो भगवान पाएको दिन हो आज, मैले मेरो भगवानलाई पाएर मैले भगवानसँग यसरी समर्पित हुन पाएको दिन हो। यो सौभाग्य, यो ज्ञान, यो चेतना मैले प्राप्त गरेको दिन हो। त्यसै कारणले मैले आज यो दिनलाई विशेष रूपमा मनाउनुपर्छ। तपाईँहरूले पनि भगवानको शरणागति गरेको दिनलाई वार्षिकोत्सवका रूपमा मनाउनुपर्छ विशेष रूपमा, किनकि भगवानले कृपा गरेको दिन हो त्यो। त्यो दिन जति महान तपाईँको जीवनमा अरू कुनै दिनै छैन। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रीको स्मरामि। जुन दिन तपाईँले भगवानलाई सम्झिनुभयो र तपाईँलाई भगवानले आफ्नो बनाउनु, ल मा सोच, शोक नगर, म छु तेरो, चिन्ता नगर भनेर जुन दिन तपाईँले भगवानलाई समाउनु भयो र भगवानले तपाईँलाई समाउनु भयो, त्यही दिन तपाईँहरूले पनि आफ्नो वार्षिकोत्सव जन्मदिन मनाउनुपर्छ। त्यसो गर्यो भने के हुन्छ त भन्दा तपाईँले ब्रह्माजीको जस्तै खुसियाली मनाउनु भयो, ब्रह्मोत्सव मनाउनु भयो। तपाईँ मनाउनुहुन्छ कोही ब्रह्मोत्सव जन्मदिन? मेरो त फलानु गते हो ब्रह्मदिन जन्मदिन भन्यो, जन्मदिनका दिन पनि के गर्यो त भन्दाखेरि केक काट्यो, दुनियाँ गर्यो, के के हुने नहुने गर्यो होइन, मोमबत्ती बालेर निभायो, हुने नहुने उपद्रव उपद्रव मात्रै गर्यो, गर्नुपर्ने के थाहै छैन होइन। आफ्नो आयु आरोग्य वृद्धिका निमित्त परमात्मा श्रीमन नारायण भगवानले जसले जीवन दिनुभयो, जसले सबै कुरा दिनुभयो, जसलाई प्राप्त गर्नका लागि यस्तो जीवनमा पाइँदै पाइँदैन, कति दुर्लभ छ, तर त्यस्तो सौभाग्य, त्यो चेतना मलाई प्राप्त गरेर मैले भगवान समातेको दिन हो, शरणागति गरेको दिन हो मेरो आज, मेरो भगवानले मलाई वचन दिनुभएको दिन हो, मन्त्र प्रदान भएको छ, त्यहाँ गुरुको कृपा भएको दिन हो त्यो।
भागवतहरूको कृपा भएको दिन हो त्यो। भगवान श्रीमन नारायण प्रभुले वचन दिनुभएको दिन हो त्यो, वचनबद्धता गरेको दिन हो त्यो। प्रतिबद्धता जनाएको छ जीवात्माका साथमा, अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः, म तेरा जन्म जन्मान्तरमा गरेका सारा पापहरू बिर्सिदिन्छु, तँलाई म मुक्ति दिन्छु, शोक नगर, तेरो लागि कोही शोक गर्ने आवश्यकता छैन भनेर त्यस्तो भगवानले वचन दिनुभएको दिनलाई तपाईँहरू वार्षिकोत्सवका रूपमा मनाउनुहुन्छ? मनाउनुहुन्न। त्यो चेतना छैन हामीमा। हो, यो चेतनाको अभाव नै के हो त भन्दा हामीलाई फसाउने कारण हो। हामी कसरी फस्छौँ त भन्दा हामीले के पायौँ के गुमायौँ भन्ने नै थाहा छैन हामीलाई, के हिरा हो के काँच हो भन्ने नै थाहा छैन, के गुड हो के गोबर हो भन्ने नै थाहा छैन हामीहरूलाई। यी चिजहरू हामी छुट्याएर कसलाई महत्त्व दिने हो कसलाई नदिने हो भन्ने कुरा नै थाहा छैन। यो ज्ञानको अभावमा हामी फसेको हो। गृहस्थाश्रमले फसाएको होइन, कुनै घर परिवारले छोरा नातिले फसाएको होइन, तपाईँले पैसा कमाएर फसाएको होइन, तपाईँ काम गरेर फसेको होइन। तपाईँ फसेको केले हो त भन्दा अज्ञानले फसेको। तपाईँले केलाई महत्त्व दिने हो केलाई नदिने हो, गुड गोबर नचिन्नाले तपाईँहरू फस्नुभएको। एकै भाव बेच्नु खोज्नुहुन्छ तपाईँ, गुड पनि एकै भाव, गोबर पनि एकै भाव, अझ गुडको भन्दा पनि गोबरको बढी भाव गर्नुहुन्छ। भनेपछि तपाईँहरूलाई कहाँबाट अनि मिठास रूपमा खान पाइन्छ त? यो कुरा बुझ्नुपर्छ, मिठो त्यसरी जान्नुपर्छ। त ब्रह्माजी महाराजले यसरी उत्सव पहिलोचोटि मलाई आजको दिन नै मेरो भगवान प्राप्त हुनुभएको हो, मलाई वचन दिनुभएको हो, मैले मुक्तिको लागि भगवानबाट वचन पाएको हुँ, मेरा भगवानले मलाई नडुब्ने गरी मलाई मेरो व्यवस्था यसरी सिकाउनु भएको दिन हो भनेर ब्रह्माजीले गरेको पहिलो वार्षिकोत्सव भएको हुनाले ब्रह्म उत्सव भनेको हो। त्यसरी पनि यसको नाम ब्रह्मोत्सव हो। यसै गरी हाम्रो पनि भगवान श्री राधाकृष्ण मुक्ति नारायण प्रभु पहिले भगवान आउनु पर्यो भने पहिला कहाँ आउनुहुन्छ जान्नुहुन्छ? भगवानले अवतार कहाँ लिने हो? तपाईँ सोच्नुहुन्छ पृथ्वीमा भगवानले अवतार लिनु, पृथ्वीमा भगवानले अवतार लिनु। सबभन्दा पहिले भगवानले अवतार कहाँ लिन्छन् भन्दा महापुरुषहरूको हृदयमा अवतार लिन्छ। भक्तका हृदयमा भगवानले अवतार लिनुहुन्छ पहिला है। अनि भक्तका हृदयमा अवतार लिइसकेपछि भगवानले त्यो भक्त हृदयले के गर्छ त भन्दाखेरि जनकल्याणार्थ सबै भगवानका जति भक्त जति संसारमा जीवहरू छन् ती जीवको कल्याणका निमित्त मलाई यस रूपमा यहाँ लगेर तैँले बसिदिएर दुःख गरेर सेवा गरिदिएर देखाइदिएर बुझाइदिएर सुनाइदिएर यी सबैलाई सेकाइदिएर मेरो बारेमा सुनाइदिएर भनेर पहिला भगवानले एउटा भक्तका हृदयमा अवतार लिनुहुन्छ र अनि भक्तको हृदयमा उथल पुथल हुन्छ। आत्तिएर एउटा यस्तो काम गर्न पाए हुन्थ्यो, उस्तो काम गर्न पाए हुन्थ्यो, त्यसो गरेपछि यहाँको सबैको कल्याण हुन्थ्यो, यो हुनु थियो, त्यो हुन्थ्यो। बिचरा महात्मालाई पर्यो आपद। महात्माका हृदयमा पहिले भगवानले अवतार लिएर यसो गर भन्ने आदेश प्रदान गरिसकेपछि अनि एउटा महात्माले भगवानलाई अवतरित गराउँछ। हामी अभागी सबैका लागि, हामी सबै अभागी जन्म जन्मान्तरदेखि भगवान भुलेर ज्ञान नपाएर रहेका व्यक्तिहरूका लागि उसले चाहिँ त्यहाँ भगवान अवतार गराउँछ। त्यसै गरी हाम्रो राधाकृष्ण मुक्ति नारायण भगवान पनि एकजना महात्माको हृदयमा अवतार लिएर अनि यसपछि यहाँ बस्छु भनेर अनि एउटा साधुको हृदयमा अवतार लिएर यहाँ यस रूपमा रहेर म यहाँका सबै जनहरूको कल्याण गर्छु भनेर त्यसरी अवतार लिएर उहाँले छटपटिएर बनाएर यस प्रकारले गर्दै अनि यो ठाउँलाई यस्तो बनाउँदै आएर आज हामीहरू सबैले तिलक लगाउन पाएर हामीले पनि भगवानबाट वचनबद्धता प्राप्त गरेका छौँ। एउटा वचन प्राप्त गरेको त्यो सौभाग्य हामीलाई त्यो प्राप्त भएको छ। यो जान्नुपर्छ, यसरी बुझ्ने हो। अनि त्यसपछि अब यस्ता भगवानको पनि आज यसरी यहाँ आएर हामी सबैको कल्याण गर्न, हामी अभागी जन्म जन्मान्तरदेखि प्रकृतिको चङ्गोलमा फसेका, त्यो उम्किनै नसक्ने गरी फसेका, के हो भन्ने सोच्नै नजान्ने तरिकाले बसेका हामीहरूका लागि आउनुभएको अहिले कति वर्ष भयो त भगवानलाई? लगभग लगभग 30 वर्ष हुन आँटिसक्यो। भनेपछि भगवान जवान पनि हुनुभएको छ। अब विवाहको पनि बेला भइसक्यो। अब वैवाहिक कार्यक्रमहरू पनि धेरै वर्षमा एक दिन गर्नुपर्छ, रथमा लगेर सेवा गर्नुपर्छ, रथयात्रा गराउनुपर्छ, मङ्गल खुसी, आहा हाम्रो भगवान हाम्रा लागि आएका भगवान भनेर हामी रथयात्रामा घाम हुन्छ। अब मैले रथयात्रा गर्ने होइन भनेर समितिवालाहरूलाई सोधेको, घाम हुन्छ अचेल त भने अब घाम हुन्छ, दुःख हुन्छ। मेरो भगवानको उत्सव बना, मेरो भगवानले त्यति केही कति यति राम्रो शरीर दिनुभयो, यति राम्रो जलवायु इत्यादिहरू सबै चिज दिनुभयो, यहाँ आएर दुःख गरेर बसिदिनु भएको छ। कोही आउँछन् कि कोही म जसका लागि यहाँ बसेको छु कोही सोचिदिन्छन् कि भन्दाखेरि 15 दिनमा एकादशी नभइदिने हो भने त्यो पनि आउने थिएनन् कोही। अब त्यस्तो हालत छ। त्यसरी बसिदिएका भगवान चाहिँ अब एक दिन चाहिँ वार्षिकोत्सवका दिन चाहिँ रथयात्रा गरौँ, खुसियाली मनाऊ, हो भगवानले हामीलाई यत्रो दया गर्नुभएको छ, कृपा गर्नुभएको छ भगवान भन्ने कुरा भगवान भन्न जानेका छौँ, नभए भगवान भन्न जान्ने थियौँ र हामीहरू कहाँको बेताल तेताल दुनियाँभरिका कालो पाठे सेतो पाठे रातो पाठे दुनियाँभरिका तिनै जान्दथ्यौँ र भगवान भन्न पनि जानेका थियौँ। त्यस्ता अभागी थियौँ हामीहरू। जन्म जन्मान्तरदेखि हाम्रो दुर्भाग्य भइरहेको थियो। त्यो दुर्भाग्यबाट हामीलाई जय श्रीमन्नारायण भन्नु पायौँ नि। कसले दिएको त्यो जय श्रीमन्नारायण भन्नु भनेको भगवान राधाकृष्ण प्रभुले कृपा गरेर दुःख गरेर यहाँ बसिदिएको हुनाले कोही अभागी जस्तो सुकै जन्म जन्मान्तरको अभागी भयो भने कुनै दिन त त्यसको बुद्धि फर्केला र आउला नि त मतिर फर्केर, त्यसै दिन त्यसको कल्याण गरौँला भनेर बस्दा बस्दा यतिजनाको निधारमा तिलक लगाएर यतिजनाको मुखमा जय श्रीमन्नारायण भनेर भगवानले भन्नु लगाउनु भयो नि। यो कसले लगाएको? यति दया गरेको छ भगवान।
त्यस्ता भगवान आएको उत्सवलाई त्यहाँ उमङ्गका साथमा, खुसियालीका साथमा म के गरौँ, म के गरौँ, कसरी नाचौँ, कसरी हाँसौँ, हाम्रो सौभाग्य दिने परमात्माको खुसी वार्षिकोत्सवमा चाहिँ मैले कति खुसी भएर नाचौँ गाउँ, के गरौँ कसो गरौँ भनेर छटपट्टि हुनुपर्ने ठाउँमा हामीहरू चाहिँ घाम लाग्छ अरे, दुःख हुन्छ अरे, उहाँबाट आउनु ढिलो थियो अरे, आज उत्सवमा ढिलो किन आउनु, घरमा काम कति थियो, उहाँ के के आपत थियो अरे, त्यो के आपत कहिले छुट्ने हुन्छ तपाईँलाई? जब तक रहेगी जिन्दगी फुर्सद न होगी काम से, कुछ क्षण ऐसा निकाल लो, प्रेम कर लो राम से। जीवनमा समय निकाल्नुपर्छ। हेर्नुहोस्, फुर्सद कसैलाई पनि गयो, मरेका दिन पनि तपाईँलाई मर्न पनि फुर्सद छैन। तपाईँलाई भन्यो भने तपाईँलाई त काल आयो भने कालसँग पनि तपाईँले के भन्नुहुने हो भनेदेखि मलाई फुर्सद छैन पछि आउनु भनिदिनुहुन्छ तपाईँ। कालले मान्छ त अब कालले मान्ने होइन उसले। हामीलाई त मर्न पनि फुर्सद छैन, अब फुर्सद कहिले हुने हो त भनेपछि त्यो फुर्सद त निकाल्नुपर्छ। बा प्रेम मेरो के चिज हो, मेरो महत्त्व के हो, मेरो धन के हो, मेरो सम्पत्ति के हो त? मैले भने धन के हो त? धनम मदीयम तव पाद पङ्कजम। भगवान श्रीहरिले आफ्ना दिव्य चरण लिएर यो हामी जस्ता अभागीको ठाउँमा आएर बसिदिनु, हामी जस्ता अज्ञानी मूर्खहरूका ठाउँमा आएर बसिदिएर हामीमाथि यस्तो दया गरिदिनु, कृपा गरिदिनु, यही नै सबभन्दा ठुलो सौभाग्य हो हाम्रो, यही नै ठुलो सम्पत्ति हो। हेर्नुहोस्, त्योभन्दा ठुलो सम्पत्ति हाम्रो केही पनि छैन। घर डुबे केही हुँदैन बरु, छोराछोरी गए केही हुँदैन बरु, साथीभाइहरू नमिले केही हुँदैन बरु, तर भगवान हुनु भएन भनेदेखि हाम्रो सबै चिज जान्छ, केही पनि रहँदैन। यो कुरा बुझ्नुपर्छ। त्यसो हुनाले के भने विपदो नैव विपदा सम्पदो नैव सम्पदा विपद विस्मरणम विष्णु सम्पद नारायण स्मृति। सबभन्दा ठुलो जीवनमा विपत्ति कसलाई पर्यो त भन्दा जो भगवान बिर्सियो, जसले भगवान सम्झिँदैन, जसको हृदयले भगवानलाई याद गर्दैन, भगवानको उत्सवमा रमाउन सक्दैन, खुसी हुन सक्दैन, त्यो नै महाविपत्तिमा पर्यो। त्यसलाई बचाउने कोही पनि छैन, त्यसलाई कोही बचाउनै सक्दैन, त्यो मर्यो गयो, त्यो हो मरेको भनेको। त्यसो हुनाले विपद विस्मरण विष्णु, जसले जीवनमा भगवानले दिएको उपकार, भगवानले गरेको यो दिव्य यो शरीर, दिव्य सम्पत्ति यति यति व्यवस्था गर्ने, त्यस्तो हाम्रो व्यवस्थापक परमात्मालाई नै सम्झिन सक्दैन भने त्यो हो जिउँदै मरेको भने नाम कसको, उद्यम बिना बित्तछ काल जसको भनेर कविले गाए जस्तो त्यो जिउँदै लास हो। श्वास त फेर्छ, श्वास त चमडाको त्यो खलाती हुन्छ नि, त्यो फलामको काम गर्ने कहाँ पनि त्यस्तो हुन्छ, त्यसले फ फ श्वास फेरेर त्यो आगो फुक्छ, त्यसले पनि, त्यो पनि चमडाकै बनेको हुन्छ। त्यस्तै हाम्रो पनि चमडाकै बनाएको छ, फ फ त गर्नुहुन्छ तर त्यो खलाती हो, त्यो खलाती हो, त्यो मरेको लास हो, त्यो जिउँदो होइन। जसले भगवान बिर्सेर श्वास फेरिरहेको छ त्यसलाई जिउँदो भनिँदैन, जिउँदै मरेको त्यो हो, त्यसलाई लास भनिन्छ। त्यसले किनकि त्यसलाई बाँच्नुको केही अर्थै छैन त्यो लास। त्यसो भने कुछ क्षण ऐसा निकाल लो, प्रेम कर लो राम से। भगवानैसँग प्रेम गर्नका लागि मिलेको जीवन भगवानैका लागि फुर्सद छैन, भगवानैलाई चिन्न सक्दैन, अनि के को जीवन त त्यो जिउँदो हो त्यो हो। यस कारणले यसरी बुझ्नुपर्छ भनेको हुनाले यस्ता भगवानको उत्सव हो यो। यस्ता भगवानको दयामा हामी खुसी हुनुपर्छ। आउन पाइयो, आहा आउन पाइयो, ठिकै, दुःख होला तपाईँहरूलाई। भोग कहिले लाग्ने होइन, भोग त जहिले पनि लाग्ने, घरमा बस्यो भने भोगै लाग्ने होइन, चिन्ता कहिले हुने होइन, जहिले पनि घर बस्यो भने चिन्ता हुने, यहाँ आएर अलिकति बरु कम होला, त्यो बढी हुँदैन बरु कम होला। भनेपछि त्यस्ता प्रकारको खुसियाली आज हाम्रो भगवानले आएर महेन्द्रनगरवासीहरू सबैको कल्याण गर्छु भनेर, सुदूरपश्चिमका सबै जनताहरूको कल्याण गर्छु भनेर आएर यहाँ भक्तका हृदयमा पहिला आएर अनि त्यसपछि यहाँ बसिदिएर विराजमान भइदिएर सबैको कल्याण गर्न, सबैका मुखमा नारायण नाम जपाउनका लागि आउनुभएको भगवान हो भनेर आज यस्ता उपकारी भगवान, दयालु भगवान, कृपालु भगवान, हामीलाई धन्य बनाउने भगवान, हामीलाई यो संसारको अनेक प्रकारका दुःखहरूबाट उन्मुक्ति दिने भगवान आज आउनुभएको दिन हो भनेर खुसी हुनुपर्छ। भोगलाई अलिकति ढिला खान मिल्यो भने केही छैन, कुनै दिन एकादशीको दिन त खानै पाइँदैन, त्यो दिन त भोगै बसेर के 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 कसलाई गाली गर्नु, आफ्नै खुसीले व्रत बसेको दिन पनि त बसिन्छ नि भोगै हो। यस कारणले यस्तो उत्सवलाई के भनियो त भन्दा ब्रह्मोत्सव। यसरी ब्रह्मोत्सव भनियो। त्यो ब्रह्मोत्सवको आज प्रथम दिवस भगवानको, त्यस्ता उपकारी भगवानको उपकार सम्झे हामी सम्झेका छौँ। है प्रभु, हामी किन आएका हौँ त यहाँ? हामी यहाँ कोही खान नपाएर कोही आएका छैन, सबको घर घरमा खान्छ। बिहान कोही बालभोग गरेर पनि आउनुभयो, नखाइकन जानु दबाई खानुपर्छ भनेर पनि कतिले त्यसै पनि दिइहाल्ला दिन त, तै पनि खाएर जाउँ, दबाई नमिल्न पनि सक्छ भनेर दबाई खाएर आउनु भएको छ। खान नपाएर यहाँ कोही आएको होइन, तपाईँहरू सबैका घरमा खाना टुन्न चक्को खाइदियो भन्ने छ सबैलाई, हो कि? कसै घरमा कमी छ अन्नको, कसैको घरमा चाहिँ खान नपाएर कोही आएको होइन। आएको कसरी हो त भन्दा भगवान हजुरले गरेको उपकार हाम्रा लागि, हजुरले गरेको दया हामी सम्झेका छौँ है प्रभु, बिर्सेका छैनौँ। हाम्रा लागि हजुरले आएर यहाँ बसिदिनु भएको छ, हामी हजुरका कृपा, हजुरको त्यो उपकारलाई बिर्सेका छैनौँ। उपकार स्मृति गर्न भगवानसँग यसरी उपस्थिति गरेका हौँ, हामी खुसियाली मनाउन आएका हौँ। हामी हजुरका प्रति धन्य छौँ, हजुरले गरेको उपकार हामी बिर्सिने छैनौँ कहिले। हामी त सौभाग्यशाली बन्यौँ हजुरले गर्दाखेरि, नभए हाम्रो त के नै नाम थियो, के नै थियो र हाम्रो औकातै के थियो र भनेर त्यो भन्न कम्तीमा उपस्थित यति अनुहार देखेपछि भगवान्ले जति जतिलाई देख्दै हुन्छ, जति जतिले भगवान्लाई देख्दै हुन्छ, त्यति त्यतिका त सात कुलहरू तरिहाल्ने हुन् सँगसँगै। किनकि भगवान्ले यिनीहरूका रिलेसनवालाहरू को को छन् तिनीहरूलाई पनि भगवान्ले दया गर्नुहुने। तिमी सौभाग्यशाली छँदैछन्, त्यो सामने उपस्थित छन्।
उपस्थित हुनेहरूका पनि रिलेसन वालाहरू जो जो छन् तिनीहरूलाई पनि कृपा हुने हो, सबैको प्रति दया हुने हो। यस्ता भगवानको यो ब्रह्मोत्सवको आज प्रथम दिवसमा हामीले के गर्यौँ त भन्दा श्री भाष्यकार रामानुज स्वामीजीको पनि आज अवतार दिन हो, गुरुको पनि जो शेषजी हुन्छ। प्रथमो अनन्त रूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च कलौ रामानुजो मुनि भनेर भविष्य पुराणले जसरी स्पष्ट रूपमा संकेत गरेको छ त्यही अनुसारले आउनु। प्रथमो अनन्त रूपश्च, पहिलो अवतार शेषजीको के हो त भन्दाखेरि अनन्त रूप, अनन्त भनेको हजारौं शिर भएको शेषजीको शरीर जसमा भगवानले शय्या निर्माण गरेर जसमा बसिदिनुहुन्छ सुत्दिनुहुन्छ। पहिलो रूप भगवानको शेषजीको रूप हो, अनन्त रूप। द्वितीय लक्ष्मण तथा उही जब जब भगवानले अवतार धारण गर्नुहुन्छ, धर्मको ग्लानि भएको बेला, अधर्मको वृद्धि भएको बेला, तब तब आफ्नो आराध्य परमात्मालाई छोड्न नसक्ने शेष स्वरूप भएका हुनाले जहाँ जहाँ जुन जुन आवश्यकता पर्छ अहम सर्वम करिष्यामि जाग्रत स्वतस्तते। भगवानले जाग्दा सुत्दा हर समय सबै प्रकारको के खाँचो पर्छ हाम्रो स्वामीलाई, के खाँचो पर्छ भनेर त्यो खाँचो मैले आफै बुझी बुझिकन जम्मै गर्छु। म सुत्दाखेरि उठ्दाखेरि रातमा दिनमा बस्दा उठ्दा हर समय म हजुरका सारा सेवा के के खाँचो पर्छ हजुरलाई कहीँनिरबाट पनि अप्ठ्यारो पर्न दिन्न, म छँदैछु, दास छु, हजुरको सेवक छु भनेर बस्ने भएका हुनाले उनै शेषजी चाहिँ प्रथमो अनन्त रूपस्य द्वितीय लक्ष्मण तथा रामावतार लिएको बेला उनैका पछि पछि छोड्न नसकेर लक्ष्मण बनेर आउनुभयो, शेषजी नै लक्ष्मण। द्वितीय लक्ष्मण तथा तृतीय बलरामस्थ, उनै भगवान श्री कृष्ण भनेर आउँदाखेरि बलरामजी बनेर आउनुभयो, शेषजी नै हुन्। कलौ रामानुजो मुनि, अब कलियुगका मान्छेहरूको कल्याण कसरी हुने, उनलाई बाटो कसले देखाउने त भन्दाखेरि कलौ रामानुजो मुनि, कलियुगमा रामानुज बनेर आउनेछन् भनेर भविष्य पुराणले पहिले नै लेखे अनुसारले रामानुज मुनि आउनुभयो। रामानुज स्वामीजी आउनुभन्दा पहिले पनि वैष्णव सम्प्रदाय थियो। तपाईँहरूले सोच्नु होला कि रामानुजले चलाएको रामानुज सम्प्रदाय हो, तिनीहरूको एउटा पन्थी हुनु भनेर सोच्नु होला, त्यो होइन। भगवान विष्णुले लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्परा। लक्ष्मीनाथ भगवान नारायणले विष्णुले चलाएको हुनाले यस सम्प्रदायलाई विष्णु वैष्णव सम्प्रदाय भन्थ्यो, पहिलेदेखि चलिरहेको थियो। तर हामी जस्तै यहाँ राधाकृष्ण मुक्तिनारायण मन्दिरमा यहाँ यस्तो राम्रो प्रकारको सनातन वैदिक धर्म परम्परा अनुसार नित्य भगवानको आराधना पूजा उत्सव पर्वहरू भइरहन्छन्। तर महेन्द्रनगरवासी कति अभागीहरू कति छन् जो यहाँ राधाकृष्ण मुक्तिनारायण मन्दिरको नाउँ सुन्यो भने कसैको टाउको दुख्छ, कसैको यता फर्क्यो भने डरले त्यहाँबाट यता फर्केर हेर्नै सक्दैनन्, छन् त छन् नि धेरै। हो त्यस्तै भएको त्यो पनि रामानुज स्वामीजी भन्दा पहिले पनि भगवान विष्णुले सञ्चालन गरेको यो सम्प्रदाय, यो धर्म, यो परम्परा थियो। तर अभागीहरू जाँदैन थिए त्यता, अभागीहरूलाई अरू अरूतिर जान, अरू अरूतिर जान, अरू अरू राम्रो मान्ने त्यस्तो परम्परा थियो, कम थियो। माने एकैक पुरुष सुरक्षित वंशरीत्या एक एक दुई दुई चार चार दस दस यसरी त्यो चल्दै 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 त्यसरी आइरहेको थियो। र रामानुज स्वामीजी आएपछि उहाँले के गर्नुभयो त यसलाई यति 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 महत्त्वपूर्ण जीवनलाई पार लगाउनेवाला एकमात्र सनातन धर्मको मूल जो अङ्ग हो, यही अङ्ग चाहिँ यति पछाडि परेको छ, यो चाहिँ बढेन, यो चाहिँ फस्टाएन, यसलाई अलिकति त्यो प्रतिबन्धमा एकदम कट्टरपन्थीमा नराखेर यसलाई अलिकति खुकुलो पार्नुपर्छ भनेर आचार्यबाट प्राप्त भएका मन्त्रहरू गोपुरमा चढेर सबैलाई सुनाइदिनुपर्छ, यसलाई व्यापक बनाउनुपर्छ। यी अज्ञानीहरू जबसम्म यिनीहरूले नियम आचरण बानी आनी सबै सुधार्दैनन् तबसम्म यिनीहरूलाई मन्त्र दिनु हुँदैन भन्ने थियो। एक गुरुसँग मन्त्र लिनका निमित्त रामानुज स्वामीजी जस्ताले पनि गुरुबाट मन्त्रार्थ प्राप्त गर्नका निमित्त 18-18 पल्टसम्म जानुभयो, 18 पल्टसम्म फर्काइदिनु भयो, सुनाउनु भयो। अहिलेका त कसैले आएर म पनि वैष्णव हुन्छु भन्यो भने के पो खान्छ, उसको घरमा मासु खान्छन् कि मदिरा खान्छन् कि लसर पसर छ कि के छ कसै किन पो आएको कसो पत्ता छैन, बस बनाइदियो वैष्णव। अहिले यति खुला बनाइदियो। हो यो खुला कसले गरिदियो त भन्दा रामानुज स्वामीजीले, नभए गर्दैन। गुरुका घरमा बसेर कम्तीमा 5 वर्षसम्म पनि, 5 वर्षसम्म गुरुका नजरमा चाहिँ बसेर उसले आफ्नो आनी बानी खान पान रहन सहन बोली व्यवहार रीति थिति सोच विचार जम्मै कुराहरूलाई एकदम गुरुका सामने गुरुको मन प्रसन्न गर्ने गरी उसले गरेर देखाइदियो भने अनि बल्ल यो ठिकै रहेछ त, ल यसलाई पनि मन्त्र दिनु पर्यो, वैष्णव बनाउनु पर्यो भनेर अनि बल्ल आचार्यले वैष्णव बनाउँथे। त्यत्रो समय लाग्यो। आजभोलि कति सस्तो छ र पनि हामीलाई त्यही पनि काम लाग्दैन। त्यही हुनाले अब कोही वैष्णव हुनै चाहँदैन, ल त्यत्रो दुःख गरेर 18-18 पल्टसम्म रामानुज स्वामीजीलाई पनि फर्काइदिएको हो। त्यस्तो अप्ठ्यारो छ भनेर अनि कलौ रामानुजो मुनि भने अनुसारले कलियुगमा स्वयं रामानुज स्वामीजी आएपछि यसलाई व्यापक बनाइदिएको हुनाले हाम्रो सौभाग्य आएको हो। त्यस कारणले यति ठुलो काम उहाँले गरिदिएको हुनाले रामानुज स्वामीजीको नाउँ पनि जोडिन्छ। पहिला विष्णु भगवानले चलाएको हुनाले वैष्णव सम्प्रदाय, त्यसपछि दोस्रो अधिकार चाहिँ दोस्रो गुरु पुरस्कार रूपमा भएको हुनाले लक्ष्मीजीलाई अधिकार प्राप्त भएको हुनाले श्री सम्प्रदाय, त्यसपछि रामानुज स्वामीजीले यसलाई विकसित गरिदिएको हुनाले, यसलाई व्यापक रूपमा गरिदिएको हुनाले हामी जस्ता अभागी कवाडी केही सुध्रे कति नै आफ्नो बानी नसुधारेकाहरूलाई पनि तिलक लगाएर जय श्रीमन नारायण भन्न पाउनु र भगवान्ले दिएका ती सिद्ध दिव्य मन्त्रहरूलाई हामीले पनि प्राप्त गरेर ती मन्त्रका धनी हामीले बन्न पाउने सौभाग्य रामानुज स्वामीजीको कृपाले प्राप्त भएको हुनाले रामानुज सम्प्रदाय आजकै दिनमा वैशाख महिनाको यस प्रकारले रामानुज स्वामीजी अवतरित हुनुभएको। त्यस हुनाले कहिलेकाहीँ तपाईँहरूले स्तुति पाठ गर्दाखेरि यतिराज विंशति इत्यादिहरू पाठ गर्नु, यतिराज स्तोत्र गर्नु होइन, यतिराजका यी भज यतिराज माध्यहरू इत्यादि प्रकारका रामानुज स्वामीजीको विषयमा धेरै पाठ इत्यादिहरू पारायणहरू गर्नुपर्छ। त्यस्ता चिजहरूलाई राति पनि बेलुका पनि जतिखेर पनि त्यस प्रकारले गरिरहन्छ। रामानुज स्वामीजीको त्यसमा सारा महिमा, सारा जीवनी, सारा कर्तव्यहरू हामीले के गर्नुपर्छ भन्ने कुरा पनि त्यही पाठबाटै बुझिन्छ। कहिलेकाहीँ सत्सङ्गको माध्यमले पनि रामानुज स्वामीजीको महिमा गाउनुपर्छ। दिनमा कम्तीमा 1 घन्टा आफ्नो आचार्यको अथवा अन्य पनि आलवार आचार्यहरूको प्रार्थना नगरिकन गाँस मुखमा हाल्नु हुँदैन। यदि वैष्णवता चाहिएको छ र भगवानको प्यारो बन्नु छ भने कम्तीमा कोही साथीहरू भेटेर भए पनि अथवा एक्लै भए पनि अथवा जसरी भए पनि कम्तीमा आचार्यको महिमा गाएर मेरो आचार्य त यस्तो हुनुहुन्छ अथवा रामानुज स्वामी त यस्तो हुनुहुन्छ, आलवार आचार्य त यस्तो हुनुहुन्छ भनेर आचार्य महिमा नगाइकन मुखमा गाँस हाल्नु हुँदैन। त्यो खाइएको छ भने त्यसले त्यहाँ त्यसको मोती भ्रष्ट गरिदिन्छ। त्यसो भएको हुनाले यो अनिवार्य रूपमा त्यसरी गुणगान गाउनु पर्दछ। त्यस्ता आचार्य भाष्यकार श्री रामानुज स्वामीजी उहाँले पनि यस प्रकारले अवतार लिएको आज दिन भएको हुनाले यहाँ विराजमान हुनुहुन्थ्यो रामानुज स्वामीजी। आज पहिलो दिन चाहिँ उहाँ राम मन्दिरमा चाहिँ तिरुमञ्जन गर्नका निमित्त उहाँ सवारी हुनुभएको छ। उहाँ भगवानका साथमा उहाँ राम भगवानको तिरुमञ्जन गर्न जानुभएको छ। उहाँ तिरुमञ्जन गरेर अहिले फर्केर फेरि यहाँ आउनुहुन्छ अनि यतैबाट तीर्थ प्रसाद दर्शनहरू तपाईँहरू अनि पाउनुहुन्छ। त्यस प्रकारले आज स्वयं भगवान रामानुजले नै आफ्नो आज अवतार दिन जन्मदिनका दिन भगवानको अभिषेक, राम भगवानको अभिषेक गर्छु भनेर स्वयं भगवान उतै गएर उहाँ आज अभिषेक गर्नुभयो, तपाईँहरूले दर्शन गर्नुभयो। अनि त्यस्ता भाष्यकार रामानुज जति जति भगवानका अवतार हुन्छन् त्यति त्यति नै आचार्यहरूका पनि त्यही रूपमा चाहिँ अवतारहरू भएका छन्। र दर्शन गर्ने क्रममा तपाईँ हामीहरूले जति मन लगाएर जति श्रद्धा भक्तिपूर्वक भगवानको दर्शन गर्छौँ, मन्दिरमा दर्शन गर्न चाहन्छौँ, त्योभन्दा पनि बढी चाहिँ दुई गुणा बढी चाहिँ आचार्यको दर्शनमा मन लगाउनुहोस्। किनकि आचार्य प्रत्यक्ष भगवान, आचार्य प्रत्यक्ष भएको हुनाले तपाईँ भगवान भुल्नुभयो भने केही आपत भएन। भगवान तपाईँ भुलिहाल्नुभयो, भगवानको सेवा गर्न सक्नु भएन, भगवानको भक्ति छैन, भगवानको बारेमा ज्ञान छैन भने केही आपत भएन। केही आपत भयो भने तपाईँ फस्नुहुन्न। तर तपाईँ आचार्य छैन, तपाईँसँग आचार्यको गुण ज्ञान छैन, आचार्यको कृपा छैन भने तपाईँ करोडौँ जन्ममा पनि भगवान पाउनुहुन्न। भगवान प्राप्त गर्नका निमित्त को चाहियो त भन्दाखेरि आचार्य चाहियो। त्यसो भए हाम्रो शास्त्रले के भन्यो त भन्दाखेरि आचार्यवान पुरुषो वेद, आचार्यवान भएको व्यक्तिले मात्रै भगवानलाई प्राप्त गर्न सक्छ। र त्यसका बिना आचार्यको उसले म भगवान पाउला भनेर चाहिँ तीर्थै गरोस्, व्रतै गरोस्, जपै गरोस्, तपै गरोस्, दुनियाँ गरोस्, दुनियाँ गरोस्, हुँदैन, सम्भव छैन, बिना आचार्यको हुँदैन भनेर त्यो चाहिँ नियम। त्यस कारणले के भन्यो त शास्त्रले भन्दा आचार्यवान पुरुषो वेद। भगवान भन्दा भगवान तपाईँ भुल्नुभयो भने केही आपत भएन, तर आचार्य कहिले नभुल्नुहोस् है। आचार्य भुल्यो भनेदेखि तपाईँको ओह्रालो यात्रा सुरु भयो, तपाईँलाई बचाउने कोही हुँदैन, भगवान आफै आउँदै आउनुहुन्न कहिले पनि। किनकि भगवान त कस्तो हुनुहुन्छ त भन्दाखेरि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, गरेका शुभ अशुभ कर्महरू अवश्य भोग्नुपर्नेछ है संसारका जीवहरूले। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, 100 करोड ब्रह्माको पालासम्म पनि उसले गरेका शुभाशुभ कर्महरू नभोगाइकन बिदा दिन्न त्यसलाई भन्ने सङ्कल्प गरेर बसेको परमात्माले कहिले पनि हाम्रा शुभ अशुभ कर्महरू हेरेर कहिले पनि हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। भगवानबाट हामीलाई त्यो मुक्ति प्राप्त हुँदैन। अब मुक्ति प्राप्त गर्नका निमित्त हामीले के गर्नुपर्छ त भन्दाखेरि भगवानको कृपालाई दिलाउनका निमित्त भगवानको कृपा दिलाउने कोही न कोही चाहिन्छ। भएको हजुर जे भयो भयो, यसको हातबाट गल्ती भयो, अन्जानमा यसो भए तापनि यो अहिले सुध्रेको छ, जसरी भए पनि अब हजुरले नगरिदिए कसले कृपा गरिदिनु, यसका पाप तापहरू जे जे छन् यी सबै कुराहरूलाई हजुरले क्षमा गरिदिएर यसलाई अपनाइदिएर यसलाई सुखी बनाइदिनुहोस् प्रभु भनेर जब एउटा सिफारिस गरिदिने हुन्छ अनि मात्रै उसले ल भएको त तपाईँ भन्दै हुनुहुन्छ, तपाईँको मुख हेरेर म यसलाई त देखेर जानेको थिएँ, यसलाई त कति गरौँ भन्ने थियो, तर हजुरले भन्नुहुन्छ भने ल ठिकै छ त भएको मैले छोडिदिएँ त ल त्यसो भए भनेर अनि बल्ल तपाईँले भगवान् बिर्सेको थियो, छोडेको थियो, कहाँ कहाँ हुनुहुन्थ्यो, भगवान् जान्दै जानुभएको थिएन, भगवान्को दर्शनै गरेका थिएन, सेवै गरेका थिएन, तर पनि आचार्यको कृपाद्वारा तपाईँ अवश्य मुक्ति प्राप्त गर्नुहुन्छ। यदि तपाईँले आचार्य छोडिदिनु भएको छ, भगवान्को अर्चना खुबै गर्नुहुन्छ, पूजा खुबै गर्नुहुन्छ, आचार्यहरू देखेपछि बस यत्र आँखाले तान्नुहुन्छ, देख्नै चाहनुहुन्न, आचार्यको विरोध गर्नुहुन्छ, उसलाई त पछि त यहीँको त एउटा जोगी त हो, कहीँको त्यो होइन खान नपाएर बस्या, त्यसलाई त नहेरे पनि हुन्छ, त्यो के गर्छ र हाम्रो भगवान् भए भइहाल्यो भन्ने भावना तपाईँका मनमा रह्यो भने खाइहाल्यो, फेरि खुदो खुदो खाने जाने छैन।
फेरि खुदो खायो तपाईँहरूले, बिना आचार्यको तपाईँहरूले पाउनुहुन्न कहिले पनि। आचार्यवान पुरुषो वेद, आचार्यले भगवानलाई दिलाउन सक्छन्, तर भगवानले तपाईँको भगवानको दर्शन गर्यो भने पनि तपाईँ भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। भगवानको दर्शन, पूजा, आराधना, अर्चना, वन्दना, दान, पुण्य जे जे गरे पनि भगवानका माध्यमद्वारा भगवान पाउन तपाईँ आफ्नो प्रयासले कोसिस गर्नुहुन्छ भने तपाईँ हार्नुभयो, तपाईँ जित्न सक्नुहुन्न कहिले पनि। त्यसकारण यस्तो आचार्य बनेर रामानुज स्वामीजीले अवतार लिए, जति जति भगवानले अवतार लिनुभयो त्यति त्यति नै आचार्य रूपमा भगवानको सेवा गर्नका निमित्त आएर भगवानको सेवा गरेर जीवात्माहरूका प्रति पुरस्कार रूप बनेर यस प्रकारले सबैको कल्याण गर्ने रामानुज स्वामीजीको अवतार दिवस आयो। त्यस्तो अवतार दिवस भएको हुनाले त्यस्ता आचार्यले कृपा गरेर रामानुज स्वामीजीको त्यो कृपा गरेर त्यसरी यो सम्प्रदायलाई र यो धर्मलाई चाहिँ व्यापकता जो दिनुभयो, त्यो व्यापकताको कारणले के भन्ने त भन्दाखेरि रामानुज स्वामीजीकै कृपाले अगाडिका पनि र पछाडिका पनि सबै मुक्ति हुन्छन् भने आचार्य भनेर रामानुज स्वामीजीलाई नै यस प्रकारले मान्यता दिएर रामानुज स्वामीजीभन्दा अगाडिकाहरू रामानुज स्वामीजीको शिरसँग सम्बन्ध भएर मुक्ति भए, रामानुज स्वामीजीभन्दा पछाडिका चाहिँ रामानुज स्वामीजीको चरणसँग सम्बन्ध भएर मुक्ति भए। शिरसँग सम्बन्धको तात्पर्य रामानुज स्वामीजीले आफ्ना पूर्वज आचार्यहरू जस्तो हुनुहुन्थ्यो, यमुनाचार्य स्वामीजी हुनुहुन्थ्यो, त्यसै प्रकारले महापूर्ण स्वामीजी हुनुहुन्थ्यो, गोष्ठीपूर्ण स्वामीजीहरू हुनुहुन्थ्यो, त्यसै प्रकारले अरू पनि धेरै धेरै जो पूर्वज आचार्यहरू हुनुहुन्थ्यो, ती पूर्वज आचार्यहरूका चरणमा चाहिँ उहाँले आफूले वन्दना गरेको हुनाले के त शिर झुकाउनु भयो उहाँहरूको चरणमा। र त्यो रामानुज स्वामीजीको शिरसँग सम्बन्ध भएको हुनाले ती पूर्वजहरूले, पहिलेका आचार्यहरूले पनि रामानुज स्वामीजीका सम्बन्धले भगवानलाई पाए। त्योभन्दा पछाडिकाहरूले रामानुज स्वामीजीका चरणमा चाहिँ रामानुजस्य चरण शरणम प्रपद्ये भनेर रामानुज स्वामीजीको चरणमा सम्बन्ध राखेको हुनाले चरणको सम्बन्धद्वारा रामानुज स्वामीभन्दा पछिका तर्छन् र शिरको सम्बन्धद्वारा रामानुजभन्दा पहिलेका तर्छन्। नभए उनको सम्बन्धका बिना, आचार्य सम्बन्धका बिना कोही पनि व्यक्ति तर्न सक्दैन र भगवानलाई प्राप्त गर्न सक्दैन। त्यस कारणले हाम्रो शास्त्रले के भनेको त भन्दा आचार्यवान पुरुषो वेद, आचार्यवान भएपछि मात्रै बल्ल उसले भगवानलाई प्राप्त गर्न सक्छ, समर्थ हुन्छ, त्यो चाहिँ छुट्दैन कहिले पनि। त्यो ग्यारेन्टी मार्ग हो अरे। भगवानका मात्रै पछि लाग्छु भने फुल टिपेको छ, माला ल्याएको, फुल टिप्ने हाम्रो चरण कस्तो। कतिपय कुराहरू हामीहरूले आचरणमा पनि सुधार गर्नुपर्ने छ। तपाईँ हामीहरू फुल टिप्दाखेरि हात शुद्धिको ख्याल गर्छौँ कि गर्दैनौँ, त्यो कुरालाई विशेष रूपमा ध्यान गर्नुहोस् एउटा कुरा। अनि टिपेर ल्याएका फुलहरू पनि तपाईँ के गर्नुहुन्छ, कहिले काहीँ त्यहाँ दान पात्रमा राखेको यस्तो अहिले तेर्सो यस्तो यो छत जस्तो पहाडका घर जस्तो यो दान पात्र बनाउनु पर्यो, तपाईँहरूकै बानी बिग्रेर सुधार्न नसकेर बनायो त्यस्तो त्यो बानी त्यसरी। अब तपाईँहरू ल्याउनुहुन्छ त्यो दान पात्रमा भएभरिका जुन मैले जुठो चाटेका पैसाहरू त्यहाँ हाल्छन्, त्यो सबै त्यो छोइएको हुन्छ, दान पात्र पनि महाअशुद्ध हुन्छ, अपवित्र हुन्छ। तपाईँहरू ल्याएर के गर्नुहुन्छ त भन्दा फुल ल्याएर जम्मै त्यो दान पात्रमाथि राखिदिनुहुन्छ। अनि त्यो दान पात्रमाथि राखेको त्यो जुम्मैको जुठो चाटेका त्यो जुठो माने त्यो दान पात्रमा तपाईँहरूले फुल राख्नु। बिचरा पुजारीजीहरूलाई पनि के छ, आफू टिप्न अल्छी हुन्छ, व्यवस्था हुँदैन मन्दिरको, जसले ल्याइदिएको छ त्यही चढाइदिनु त हो, जेसुकै होस् कि नहोस् के मतलबै भएन र ऊ पनि त्यस्तै फुल लगेर तपाईँको चढाइदिनुहुन्छ, सत्यनाशै भयो सबै त्यो आचरणको सत्यनाश भयो। त्यसो हुनाले दान पात्रमाथि फुल नराख्नुहोस्, फुल तपाईँ शुद्ध पवित्र भएर हात त्यसरी टिप्नुहोस्। त्यस्तो फुलहरू ल्याएर भगवानको भित्र अर्चना गर्ने टोकरी हुन्छ, पुजारीजी म फुल ल्याएको थिएँ भन्नुहोस्, पुजारीले टोकरी थप्नुहुन्छ, त्यहाँ टोकरीमा राखिदिनुहोस् होइन। त्यहाँ फुल चढाइसकेपछि त्यसपछि उसले अर्चना गर्ने शुद्धताको ख्याल गरौँ। आचार भनिन्छ, आचारलाई पालन गर्ने भएको हुनाले आचार्य सम्प्रदाय भनेको। आचार भनेको त्यस्तो हो, जो आचार अचार जस्तो हो कि, आचार भनेको अचार जस्तो। खाने बेलामा तपाईँको दाल छ, साग छ, रोटी छ, प्रसाद छ, सबै कुरा छ, तर अनि चटक्क यसो औँलाले चाट्ने जस्तो चटनी अचार चाहिँ छ भने त्यो खानामा चाहिँ 10 गुणा त्यसले स्वाद बढाउँछ, रुचि बढाइदिन्छ, त्यसको महत्त्व बढाइदिन्छ। जसरी त्यस्तै प्रकारले जीवनमा आचारले नै महत्त्व बढाउँछ। हेर्नु, आचार छैन भने आचारहीन नपुनन्ति वेदा। पढेको छ, वेद पढेको छ, शास्त्र पढेको छ, पुराण पढेको छ, ज्ञानी छ, सबै प्रकारले सामाजिक छ, व्यवहारिक छ, सबै कुरा उसमा गुण छन्, तर आचारहीन छ भने आचारहीन नपुनन्ति वेदा। आचारहीन व्यक्तिलाई जस्तो सुकै भए पनि त्यसलाई पवित्र गर्ने कोही छैन, त्यो अपवित्रै रहन्छ, त्यो अशुद्ध नै हुन्छ कहिल्यै पनि, त्यसलाई स्वीकार्न सक्दैन कसैले पनि। त्यसो भएको हुनाले आचारलाई पहिलो विचार गर्नु। आचार प्रथमो देवो देवस्य प्रवरच्युत, त्यो पनि छ अर्को। सबभन्दा पहिलो धर्म भनेकै आचार हो। जब तपाईँ आचारै बुझ्नु भएन भनेदेखि तपाईँको धर्म केही पनि हुँदैन। जति धर्म गर्नु के को धर्म हुन्छ त्यहाँ? उही त्यो फेरि त कस्तो धर्म हुन्छ भने यता बाख्रा काट्दै गऱ्यो, हत्या हिंसा पनि गर्दै गऱ्यो, अनि जन्माष्टमी पनि मनाउँदै गऱ्यो। बाख्रा काटेर हत्या हिंसा गरेर जीव हत्या गरिसकेपछि उसको पूजा स्वीकारै हुँदैन। के का जन्माष्टमी, के का रामनवमी, केही पनि हुँदैन। त्यसले गर्नु नगर्नु बेकार हो। तीर्थ पनि गरिरहन्छ फेरि बेला बेला, कहिले काहीँ व्रत पनि गरिरहन्छ, दान पनि गर्छु भन्छ, म मान्छु पनि भन्छ, फेरि कहिले टिकाटाला पनि लगाउँछ। मांसाहार, मदिरा इत्यादिहरू यस्ता तामसी पदार्थहरूको सेवन गरेर गर्ने नगर्ने काम गरेर जीव हिंसा गर्दै जीवहरूका प्रति द्रोह गरेर भगवानलाई पनि पूजा गर्छु मान्छु भन्दैन हुँदैन। त्यो भगवानलाई स्वीकार्य नै छैन, गरेको गरोस् कि नगरोस् त्यसको कोही मतलब हुँदैन।
त्यसलाई भनेको आचार भनेर। आचरति ती आचार भनेको, आचरति भनेको हाम्रा पूर्वजले के गर्थे, ऋषिमुनिहरू कसरी बस्थे, आलवर आचार्यहरू कसरी बस्नुहुन्थ्यो, हो त्यही अनुसारले हामीहरूले पनि बस्न सक्नुपर्दछ, त्यही नियमलाई पालन गर्नुपर्दछ। नाक कोट्याएको छ, बाती बनाएको छ, पसिना पुछेको छ, अनि त्यस पछाडि दोना टपरा बनाएको छ, अनि त्यसै प्रकारले कान कोट्याएको छ, के गरेको छ, अनि त्यस पछाडि त्यही चिज हालिदिएको छ, त्यहीँ राखिदिएको छ, भइहाल्यो भने। अनि कहिलेकाहीँ धोती यति लामो लामो बनायो, त्यहाँ पूजा सामग्री त्यहीँ छ, उहाँ लसर पसर गऱ्यो, कुदिहाल्यो, अगाडि को चल्दैछन्, को अगाडि छन्, कसैको अगाडि जाने हो, कसैको अगाडि नजाने हो, त्यो पनि थाहा छैन। कोही भागवत पछाडि पऱ्यो कि कोही सबैका पछाडितिर देखायो कम्मर र अनि त्यस पछाडि उतातिर उभिदियो, टुसुक्क परेर कहाँ जाने हो कहाँ नजाने हो। मन्दिरभित्र प्रवेश गर्नका लागि पनि आचारका नियमहरू छन् हाम्रा बनेको थियो। 32 प्रकारको अपराधहरू मन्दिरभित्र जाँदाखेरि 32 कुराहरूलाई राम्रोसँग पालन गर्न जानेको छैन भने त्यसले मन्दिर गएर पनि झन् पापै बढाउँछ, तर मन्दिरमा धर्म हुँदैन। मन्दिर गएर माने कुन ठाउँमा कसरी जाने, कसरी उठ्ने, कसरी बस्ने, कसरी बोल्ने, कसरी खाने, कसरी रहने, के गर्ने के नगर्ने कुराहरू सबै आचारभित्र पर्छन्। यो आचार नै पहिलो धर्म हो। पहिला आचारवान बन्यो भने असली मानव बन्यो क्या, त्यो असली मानव बन्यो, योग्य बन्यो, सुपात्र बन्यो। अनि सुपात्र बनेपछि सुपात्रका हातमा चाहिँ सबै चिज आउँछ। तपाईँले एक क्लासदेखि पढ्दै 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 डिग्री गर्नुभयो, डिग्री गरेपछि तपाईँ के का लागि योग्य हुनुभयो त भन्दा अब काहीँ न काहीँ काम गर्नका लागि योग्यता सर्टिफिकेट हातमा आयो तपाईँको, र त्यो सर्टिफिकेट लिएर तपाईँ काम खोज्न सक्नुहुन्छ, योग्यता अनुसारको काम पाउनुहुन्छ। आचार नै छैन भने तपाईँको हातमा सर्टिफिकेट छैन, तपाईँलाई नोकरी नै पाइँदै पाइँदैन, कहाँबाट पाउनुहुन्छ? त्यसो भएको हुनाले बिना सर्टिफिकेटको काम हुँदैन। आचार त्यस्तो चिज हो भनेर शुद्ध पवित्रताको ख्याल गर्नुहोला एउटा कुरा। र भगवानलाई प्राप्त गर्नका निमित्त सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि तपाईँले कुनै वस्तु अर्पण गरेर वस्तुसँग मतलब नराख्नु, कुनै चिजसँग मतलब नराख्नु, मैले के दिएँ, कसले कति के दियो र कसले बढी दियो, कसले कम दियो, कसले महत्त्वपूर्ण दियो, कसले दियो, त्यो होइन। तपाईँ हामीले भगवानलाई अर्पण गर्ने चिज भनेको केवल विशुद्ध मन हो। विशुद्ध मन, तपाईँको विशुद्ध आचारयुक्त विशुद्ध मन भगवानलाई अर्पण गर्नुहोस्। त्योभन्दा अरू चिज भगवानलाई दिनु पर्दैन, नदिए पनि पुग्छ। भगवानकै हो त्यो चिज, भगवानकै हो, स्वयं भगवानले उपभोग गर्नु। फेरि दिनु हुँदैन भन्दाखेरि कहिले काहीँ काहीँ यसो कसैलाई गरिबलाई देख्यो भने रोटी दिनु मन लाग्थ्यो होला, अब दिनु हुँदैन भनेको छ भनेर नदिनु होइन, दिनुपर्छ। रोटी धेरै छन् तपाईँको घरमा भने एउटा गाईलाई रोटी पनि दिनुहोस्, माछालाई खुवाउने गरिरहेको छ त्यो पनि गर्नुहोस्, गरिबलाई खुवाउने गरिरहेको छ त्यो पनि छँदैछ, बढी छ, आफूलाई प्रयोग गरेर बाँच्दैछ, फाल्तु खुवाउनु भन्दा त्यसलाई दिने काम गर्नु, दिइराख्नु, गरिराख्नु। त्यो गर्दा बिग्रिने होइन, त्यो बिग्रियो भनेको होइन कि मन बिगारिकन दिएकोले काम चल्दैन भनेको। मन चाहिँ पहिला सपार्नुहोस्, त्यसपछि दिए पनि हुन्छ नदिए पनि हुन्छ भनेको, यसरी बुझ्नुपर्छ। हो, यसरी गरेर अनि रामानुज स्वामीजीले यस प्रकारले अवतार लिएर यो धराधाममा चाहिँ यसरी कति सुन्दर तरिकाले आज सबैलाई व्यापक रूपमा अत्यन्त खुम्च्याएर राखेको, लुकाएर राखेको त्यस्तो एउटा असली मार्ग जो थियो भगवानको वैष्णव मार्ग, त्यसलाई चाहिँ व्यापकता दिएको थियो रामानुज सम्प्रदाय भनेर भन्छ। र उहाँले यो आचार्य बन्नका लागि पनि उहाँहरूले जो गर्नुपर्ने जो एउटा कडी पुरा गर्नु पर्थ्यो, धेरै धेरै चुनौतीहरू उहाँको जीवनमा आए। शेषजी हुनुहुन्छ भनेर भन्दाखेरि मानेनन् कसैले पनि। शेषजी हुनुहुन्छ, शेषजी हुनुहुन्छ, शेषजी हुनुहुन्छ भनेदेखि खै त हजार टाउका भन्ने, खै त हजार टाउका भनेर जम्मै विद्वानहरूले न्यु खोज्न थाले। अनि हामी त त्यसो यदि शेषजी हो भनेर भने सिद्ध गर्नुपर्छ, सिद्ध गर्न सकेन भने हामी त्यसलाई शेष मान्दैनौँ पनि भने। अनि रामानुज स्वामीजीले भन्नु म कसरी सिद्ध गरौँ त भन्दा हामी हजारजना विद्वानहरूले हजारवटा प्रश्न सोध्छ, शेषजीका प्रश्न हजारवटा टाउका छन्। तपाईँले हजारवटा विद्वानहरूले सोधेका हजारवटा प्रश्नको एकै समयमा तपाईँले एकसाथ उत्तर दिनुपर्छ। हामी हजारजनाका अलग अलग प्रश्न, हजारजनाका अलग अलग प्रश्नहरू गर्छौँ, त्यो अलग अलग प्रश्नको उत्तर चाहिँ एकैचोटि सुन्छौँ हामी। त्यो तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँलाई शेष मान्छौँ भने हुन्छ त भनेर मेरो त्यो शेष रूपलाई तपाईँ देख्न सक्नुहुन्न, मलाई पर्दाभित्र राख भनेर पर्दाभित्र राखेर बाहिरबाट सबै हजारजना विद्वानहरूले अलग अलग हजारवटा प्रश्न सोधे। हजारवटा प्रश्न सोद्धाखेरि रामानुज सरले अब आफ्नो आफ्नो उत्तर सुन्नुहोस् भनेर सबैजना हजारजनाका उत्तर र प्रश्नहरूको उत्तर एकै समयमा एकैसाथ उत्तर यसरी दिनुभयो र अनि बल्ल शेषजी नै हुनुहुँदो रहेछ भनेर माने। त्यस्तो यहाँ त हामीहरू त बानी कस्तो शङ्कालु बानी छ क्या, कसैलाई मान्दैनौँ हामीहरू, अहङ्कार बढी छ हामीहरूमा। सबैभन्दा मै हो कंस भनिन्छ नि, कंस पूर्ववर्ती, पहिला एउटै कंस थियो द्वापर युगमा, अहिले हामी सबै कंसै हौँ। कम संस्कृतको कंस भनेको के हो त भन्दा कम भनेको को, स भनेको त्यो, त्यो को हो र मै हुँ जान्ने मै हुँ, बाठो मै हुँ, बलियो मै हुँ, रूपवान मै हुँ, बलवान मै हुँ, सबै चिजहरू त्यो को हो र भन्ने किसिमको जो भावना हाम्रा हृदयमा रहन्छ त्यही हो कंस भनेको। हामी सबै कंसै त छौँ अहिले, कसले कसलाई मान्छौँ र? बुवाले छोरा मानेको छैन, छोराले बुवा मानेको छैन, भाइले भाइ मानेको छैन, इष्टले मित्रले मित्र मानेको छैन, आपसमा एक आपसमा कोही कसैलाई मान्दैन, कोही कसैलाई टेर्दैन, यहाँ कसैले कसैको अस्तित्व स्वीकार्दैन भनेपछि सबै त कंस भयो नि। यहाँ त कसलाई कुन ठाउँमा राख्ने हो त्यो हामीलाई मतलबै छैन, कसैको मूल्याङ्कनै छैन यहाँ।
सबको अवमूल्यन हुन्छ यहाँ, सबै सब एकै भाव बिक्छ यहाँ। टकासेर खाजा टकासेर भाजा, बस अन्धेर नगरी चौपट राजा, टकासेर खाजा टकासेर भाजा, बस त मस्त रहो बस। जसले जे जे गर्न सकिन्छ जहाँ जहाँ हो, जसले आफ्नो ढोल पिटाएर जे जे गर्न सकिन्छ गरे भयो। त्यस्तो प्रकारको आजादी संसार भयो अहिले। त्यसकारण यहाँ कसैको केही महत्त्व छैन, को के चिज हो भन्ने कुरा नै थाहा पाउँदैन उसले, के कुन चिज कस्तो हो भन्ने कुराको केही महत्त्व छैन। त्यस अवस्थामा पनि थियो त्यो कुरा, त्यो अवस्थामा पनि मान्छेले त होस् भने तैँले यो सिद्ध गर्नुपर्छ भनेर त्यस प्रकारले कति चुनौतीहरू कति परीक्षाहरू पार गरेर यस प्रकारले रामानुज स्वामीजीले सिद्ध गर्नु। अनि भाष्य निर्माण गर्ने भने ब्रह्मसूत्र भनिन्छन्। ब्रह्मसूत्र भनेको के हो त भन्दा यो धर्म कर्म वेद इत्यादिहरू जे जति पनि छन् तिनीहरूलाई सूत्रका रूपमा राखेको छ, नभुलियोस् भनेर। व्यापक अर्थ दिन सक्ने संक्षिप्त वस्तुलाई चाहिँ सूत्र भनिन्छ, व्यापक अर्थ भएको त्यस्तो प्रकारको संक्षिप्तमा बताइने उखान टुक्का जस्ता कि ती जम्मा 700 सूत्रहरूको सबैले भाष्य लेखे। पहिलो जगतगुरु बनेर आएका शङ्कराचार्यजीले भाष्य लेख्नुभयो, त्यस पछाडि वल्लभाचार्य, माधवाचार्य, निम्बार्काचार्य, अरू अरू आचार्यहरूले सबैले भाष्य लेख्नुभयो। रामानुज स्वामीजीले पनि अरू अरू आचार्यहरूले गरेका भाष्यमा रहेका कमी कमजोरीहरूलाई परिपूर्ति गर्दै त्यसलाई चाहिँ अरू यस रूपमा रह्यो भने भगवानले भन्नु खोजेको भगवानको असली रूपमा वेदको तात्पर्य यो हो, शास्त्रको तात्पर्य यो हो भनेर देखाउनका निमित्त रामानुज स्वामीजीले पनि भाष्य लेख्नुभयो। त्यो भाष्यलाई लेख्दाखेरि सरस्वती देवी स्वयं प्रकट भएर सरस्वती देवीले के भन्नुभयो त रामानुज स्वामीजीलाई भन्दा अरू आचार्यहरूले लेखेका भाष्यहरू मात्रै हुन्, रामानुजजी तपाईँले लेख्नुभएको भाष्य चाहिँ श्री भाष्य हो भनेर त्यस प्रकारले स्वयं सरस्वतीजीले त्यो भाष्यलाई चाहिँ वरदान दिएको हुनाले हामी के भन्छौँ, श्री भाष्यामृतदायले श्री भाष्य रूप अमृत प्रदान गर्ने हाम्रा आचार्य रामानुज स्वामीजीको हामी वन्दना गर्छौँ भनेर त्यो उक्ति त्यस प्रकारले गर्नुभयो र अनि रामानुज स्वामीजीले आजसम्म यसो गर्नुभयो। त्यसैले विशिष्टाद्वैत सम्प्रदाय भनेको, विशिष्टाद्वैत भनेको अद्वैत एक्लै ब्रह्म छ नभनेकन, एक्लै ब्रह्म एक्लै नभइकन प्रकृति र जीवात्माले युक्त ब्रह्म छ, दुईटा अरू पनि छन् साथमा, तर उनीहरूको अस्तित्व चाहिँ भगवानको भित्र ढाकिएको हुन्छ भनेर त्यस रूपमा चित अचित विशिष्ट, चित पनि छ त्यहाँ अचित पनि छ क्या। चित भनेको जीवात्मा, अचित भनेको प्रकृति, जीवात्मा र प्रकृतिले विशिष्ट परमात्मा रहन्छ निरन्तर, ती तीन चिजहरू निरन्तर रहन्छन् भन्ने कुराको सिद्धान्त रामानुज स्वामीले प्रतिपादन गरेर कोही जीव मात्रै छ एक्लै जीव छँदै छैन भन्थे, कोही कोही जीव छ भन्थे, कोही जीव र ईश्वर मात्रै छ भन्थे, कोही प्रकृतिलाई मान्दैन थिए, कोही केलाई मान्दैन थिए, अरूहरूका अर्थमा अरूहरूका विचारमा त्यस्तो थियो। तर उहाँले जीव, प्रकृति र ईश्वर यी तीन तत्त्वहरू चाहिँ कहिल्यै पनि नहराउने, सधैँ रहनेवाला, तर तिनीहरूको अवस्था यस्तो यस्तो प्रकारको छ भनेर प्रष्ट रूपमा सबै जगतलाई त्यो दिव्य ज्ञान प्रदान गरेर रामानुज स्वामीजीले हामीहरूका प्रति जो उपकार गर्नुभएको छ त्यो उपकार पनि हामीले आज यो स्मृतिका रूपमा यस उपकार स्मृति गरेर भाष्यकार स्वामीजीका चरणमा पनि वन्दना गर्दै आज हामीले भाष्यकार स्वामीजीको साथसाथमा राम भगवानको दिव्य तिरुमञ्जन आदिहरू सबै कुराहरू हामीले दर्शन गरिसकेका छौँ। अब एकछिनपछि भोक लाग्दैछ, प्रसाद पनि हुन्छ, तीर्थ प्रसादहरू हुन्छ, सबै चिज हुन्छ। तपाईँहरू कोही पनि प्रसाद नपाइकन जानु हुँदैन। ब्रह्मोत्सवमा प्रसाद नपाइकन गयो भने कोही दुखी भइहाल्छ। फेरि हेर त आएर पनि यिनीहरूलाई आत्तिए छटपटाए एकछिन पनि रमाउन सकेनन् भन्नुहुन्छ, फेरि उत्सव भएन। उत्सव भनेको आनन्द हो, यहाँ कोही पनि दुखी हुनु हुँदैन। मैले अघि भने नि कसैको पनि मनमा दुःख हुनु हुँदैन, कुनै पनि प्रकारको पीडा हुनु हुँदैन। आउन पाएकोमा आहा सौभाग्य भनेर उमङ्ग र आनन्द हर्ष सबैका मनमा होस् र हर्षित हुँदै हुँदै रमाई रमाइकन हाम्रो यो परम सौभाग्य, हाम्रो कल्याणार्थ अवतरित हुनुभएका राधा कृष्ण मुक्ति नारायण भगवानको दिव्य वार्षिकोत्सवमा सौभाग्यवशात हामीहरूले सामेल हुन पाएका छौँ। यो यस्तो सौभाग्य कहिले पनि मिल्दैन भन्ने यो हाम्रो परम सौभाग्यको भावनालाई लिँदै आनन्दित भएर सबैजना रहनुभयो भने बल्ल उत्सव भयो। आनन्द नै उत्सव हो, आनन्द नै भएन तपाईँहरूलाई कर लगाए जस्तो, दुःख भए जस्तो, हाम्रो त घरमा काम थियो नजानु भनिदिनु भयो, प्रसाद खाएर जानु, यहाँ ढिला गरिदिनु भयो, यसो गरेर मन दुखाएर होइन, खुसीले, आनन्दले, प्रसन्नताले। यो सौभाग्य कहिले मिल्छ र फेरि एक वर्षपछि मात्रै फर्किनु, एक वर्ष हाम्रो हातमा छैन, एक वर्षपछि के हुने के हुने, हुन्छ कि हुँदैन कि, प्रसाद खान पाइन्छ कि पाइँदैन, पछि केही सुन्न पनि पाइन्छ कि पाइँदैन। त्यसो हुनाले रमाई रमाइकन हजुरहरू सबैजनाले एकैछिन बसेर हर्षका पूर्वक भगवानको तीर्थ चरणामृत आदिहरू, तीर्थ प्रसादहरू सबै लिएर गर्नुहोला। र अहिले अब धेरै कुरा नभनिकन हजुरहरू कीर्तन गर्दै गर्नुहोस्, यता म व्यवस्था अलिकति भित्र हेर्दै गर्छु। अब हामीहरूको यहाँ सधैँ जनशक्तिको अभाव, अब बाहिरबाट बोलाउनु पनि हाम्रो एउटा मन्दिरमा के भयो छ भन्दाखेरि जहिले पनि हामीहरूको आर्थिक अभाव छ। अनि त्यो आर्थिक अभावले गर्दाखेरि अब अरूतिर ब्रह्मोत्सवहरूमा 10 लाख, 5 लाख, 20 लाख त्यस्ता प्रकारको दर खर्च गर्छन्। अब हाम्रो त्यत्रो अब व्यवस्था नभएको हुनाले अब ठुला बडा बाहिरबाट तपाईँहरूलाई चमत्कार इत्यादि रमाइलो गर्ने उ गर्ने देखाउनका लागि बोलाउनु पनि सकिँदैन। अब महँगा भइसकेका छन् सबै पण्डितहरू पनि, स्वामीजीहरू पनि सबैजना धेरै महँगा भइसकेका छन्।
अब त्यत्रो महँगाइमा सबै नभएको हुनाले हामी जे जस्तो पनि गर्नुपर्छ। भगवानका विधिहरू पद्धतिहरू ब्रह्मोत्सवमा गर्नुपर्ने कर्म इत्यादिहरू जे जे हुन् जसो जसो गर्नुपर्छ त्यो कुराहरू निरन्तर चलिरहन्छ, त्यो भइरहेकै हुन्छ। भगवत भागवत आचार्य मुखोल्लासार्थ गरी नै यो उत्सवहरू भएका हुनाले ती कर्महरूमा कमी रहँदैन। तर देखाउनका लागि जो जोरेका तमासाहरू देखाउनका लागि चाहिँ उति नै तमासा खर्च पनि गर्नुपर्ने हुनाले त्यसको हामीसँग अभाव छ। सबैजना मिल्यौँ र यसलाई त भयो, हामी पनि जोर गर्छौँ भन्नुभयो तपाईँहरूले भनेदेखि ठिकै छ, सबैजना मिलेर यसलाई चाहिँ 2-4 करोड रुपियाँ अक्षय कोष बनाऊ, त्यस पछाडि अनि त्यसमा 2-4 लाख रुपियाँ महिनाको आइहाल्छ। जति खर्च गरे पनि हुन्छ, जति नाचे पनि हुन्छ, जति रमाइलो हेरे पनि हुन्छ। अब पुग्दैन अनि अब सबै सधैँ नपुगे अनुसारको जति पुग्दछ त्यही अनुसारको गर्दै आएर हामीहरू भगवानको लागि गरेका छौँ। र त्यस्ता प्रकारको आयोजना पनि हजुरहरू सबैजना मिलेर चाहनुभयो भनेदेखि हुनसक्छ। एउटा कार्यक्रम अक्षय कोष नै वृद्धि गर्नका लागि होस् अथवा अरू केही गर्नका लागि गरौँ सबैजना भन्यो भनेदेखि भगवानको पर्याप्त कोष हुन्छ, पर्याप्त कोष, पर्याप्त नृत्य गान इत्यादिहरू आनन्द उत्सवहरू पनि त्यही अनुसारले हुँदै गर्छन्। त्यो कुरा पनि हामीहरूले सोच्न सकिन्छ, त्यो केही आपत भएन। तर जति छ यही नै धेरै हुन्छ र जति गरेका छौँ हामीले कृतज्ञता ज्ञापन गर्न छोड्नु हुँदैन। र परमात्माका प्रति उपकार स्मृति जो हामीहरू प्रभु हजुरले हाम्रा प्रति गरेको उपकार हामी बिर्सेका छैनौँ, हाम्रा निमित्त अवतार लिएर हजुरले हामीलाई धन्य गर्नुभएको छ, कृतार्थ गर्नुभएको छ। हामी जति सक्छौँ आफ्नो कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा जे जति आफ्नो सामर्थ्य छ त्यस अनुसारले हजुरका प्रति नतमस्तक रहनेछौँ भन्ने यो पवित्र मानसिक हार्दिक भावना चाहिँ परमात्मामा समर्पण गर्न हामी नछोडौँ। एकै भए पनि, दुई भए पनि, दसैँ भए पनि, हजारै भए पनि उही समर्पणले नै के भन्यो त भन्दा भगवान एकजनाको लागि पनि सत्ययुगमा एकजना हिरण्यकशिपुका जमानामा एकमात्र प्रहलाद भक्त थिए, बाँकी सब खतम थिए। एउटा प्रहलाद मेरो एउटा त छ नि मेरो भक्त, हार्दिकतापूर्वक मेरो सम्मान गर्नेवाला भनेर त्यही एउटा भक्तका लागि भनेर पनि भगवान्ले हेर्दै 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 जाँदा एकदम त्यसैमाथि पनि आघात हुन थाल्यो। स्वयं प्रकट भएर फेरि पुनः सबैको विनाश गरेर पनि दुष्कृतिहरूको सबैको विनाश गरेर पनि भगवान्ले पुनः स्थापना गर्नुहुन्छ धर्मको। हो, यही हो धर्म संस्थापन भनेको। त्यस कारणले आफ्नो पवित्र हार्दिकता परमात्मामा समर्पण गर्न चाहिँ हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। एउटै भए पनि, दुइटै भए पनि, हजारै भए पनि, धेरै हुँदा केही हुने र थोरै हुँदा बिग्रिने भन्ने होइन। त्यो हार्दिकता नै सबभन्दा के गर्छ, त्यो भूमिलाई पवित्र गर्दछ, त्यो सबै क्षेत्रलाई त्यसले पवित्र गर्दछ। श्री राधा कृष्ण मुक्ति नारायण भगवानको, श्री ब्रह्मोत्सव महोत्सवको, श्री श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण। र भोलि पनि भगवानको आज यसरी आजको कार्यक्रम पनि बिहान कोही ढिला आउनुहुन्छ तपाईँहरू, कोही पछि, कोही अब एकछिन पछि आउनुहुन्छ, त्यसपछि कार्यक्रम देखिँदैन। तपाईँहरू बिहान बरु 3 दिनको कार्यक्रम एक दिन चाहिँ गइहाल्यो, अब 2 दिन बाँकी रह्यो, अन्तिम दिन पनि छिटै सकिन्छ। बिचको दिनमा पनि अलिकति के के कार्यक्रमहरू हुन्छ, कसरी हुन्छ भन्दाखेरि पनि केही देख्नै पाउनु। बिहान कति भयो जस्तो पूर्वाङ्ग आदिहरू भयो, भगवानको पुण्यावाचन आदिहरू भए, भगवानका सबै विवाह आदिहरूको सबैको पूजा आराधना, वेद आदिहरूको सबै भित्र त्यो आराधना भयो। आराधना पछाडि पनि त्यस पछाडि अनि भगवानको गरुड आदिहरूको ध्वजारोहण इत्यादिहरू भयो, त्यो हेर्न पाउनु भएन। बिहानको पुण्यावाचन आदिहरू हेर्न पाउनु, पुण्यावाचनको अभिषेक आदिहरू पाउनु भएन। अनि त्यस पछाडि अब भयो, अब तिरुमञ्जन पनि कति कतिले हेर्न पाउनुभयो, कतिले त्यो पनि हेर्न पाउनु भएन, कतिले बालभोग पनि पाउनुभयो, कतिले पाउनु भएन। अब अहिले यसो कथा सुन्दाखेरि पनि कति कति कथा सुन्नुभन्दा पहिले भागिहाल्नुभयो, कतिजनाले त्यो पनि सुन्न पाएन। भने चाहिँ एक दिन, दुई दिन, 3 दिनको कुरा हो। प्रसन्नतापूर्वक घरको कामहरू छिटै सकेर भए पनि टाइममा तपाईँहरू 9-10 बजेदेखि 9 बजेदेखि उपस्थित हुनुभयो भने पुरै पुरै कार्यक्रम सिलसिलाबद्ध जम्मा यसो यसो हुँदो रहेछ। अनि सिक्ने मौका कहिले मिल्छ त, देख्ने मौका कहिले मिल्छ त? कसैलाई जाउँला नि त त्यहाँ उत्सव चल्दैछ, एक दिन जाउँला भने कोही 2 बजेतिर हल्लिँदै आइपुगेको हुन्छ, कोही चाहिँ 9 बजे आउँछ, कोही चाहिँ 12 बजे आउँछ, कोही चाहिँ 4 बजेतिर यसो के गर्दैछन् भन्दै कति जाँदै बाटो पऱ्यो भने त्यो पसिदिन्छ त्यहाँभित्र। त्यस्तो लापरवाही किन? भगवान्का प्रति हाम्रो प्रेम हुँदैन, हाम्रो कर्तव्य हुँदैन। त्यसो नगर्नु होला। समयमा हजुरहरू उपस्थित हुनु भने सबै कुरा क्रमबद्ध तरिकाले सबै देखिन्छ। ए यस्तो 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 कर्म हुँदो रहेछ कम्युनिटीमा, त्यो कुराहरूको बारेमा चेतना होला, देखिएला। अनि भोलि पनि अब 81 कलशहरूद्वारा भगवान्को विशेष अभिषेकको कार्यक्रम छ, 9 बजेदेखि सुरु हुन्छ होइन। अब त्यो कार्यक्रम पनि कसैले अब 12-1 बजे जाउँला त पछि हुन्छ, कथा त 2 बजे हुन्छ भनेर 2 बजेसम्म पर्खिरहेको भने यहाँ 2 बजेसम्म त्यो कार्यक्रम सकिजान्छ, अरूको कार्यक्रम चाहिँ सकिजान्छ। अनि उत्सवमा के हुन्छ त सबै कुराहरूको जानकारी राख्नु, त्यहाँ जानु आउनु, त्यसमा सामेल हुनु पाए हुन्थ्यो भनेर त्यस प्रकारको चासो राख्नु राम्रो हुन्छ। समयमा हजुरहरू भोलिदेखि पनि, भोलि र पर्सि त हो, अब आजको दिन त अब सकिगयो, अब प्रसाद पाएपछि सकिगयो। अनि त्यसपछि भोलि त्यो 81 कलशको अभिषेकहरू र केही अब सत्सङ्ग इत्यादिहरू अरू अरू पनि कार्यक्रम होला। विशेष अभिषेक भगवानको भोलि नै अभिषेक हुने हो, पर्सि त भगवानको विवाह उत्सवको लागि भनेर यस प्रकारले यसो सामान्य भगवानको विवाह उत्सव र श्रीपाद तीर्थको कार्यक्रम मात्रै पर्सिको कार्यक्रम रहनेछ र भोलि विशेष अभिषेक भगवानको, भोलि नै तिरुमञ्जन आदिहरू सबै हुनेछ। यस कुरामा पनि हजुरहरू सकेसम्म आफ्नो कामलाई छुट्याएर छिटो उपस्थित हुन सक्ने व्यवस्था हजुरहरूले मिलाउनु होला। जय श्रीमन्नारायण। ल एउटा भजनहरू।